नेपाललाई सब्सक्राइब गरिदिनु होला।
यो गुड मर्निङ सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो नेक्स्ट भ्लगमा। आजको चाहिँ a day in my life हो आजको भिडियोको मेन टपिक। आज दिनभरि म के के गर्छु भनेर एउटा यो भिडियो बनाइरहेको छु। यो भ्लग चाहिँ आउँछ बिस्तारै युट्युबमा है त। मेरो दायाँपट्टि हुनुहुन्छ मेरो mummy. Good morning mummy,
Good morning baby.
के छ त आज हालखबर, सब ठिक छ?
एकदम ठिक छु। यी अन्डाको खोस्टाको म यहाँ मोल बनाउँछु।
ए अनि ल मेरो त बायाँपट्टि हुनुहुन्छ मेरो माइलाई। के छ त माइलाई हालखबर?
ठिक छ।
गुड मर्निङ माइलाई।
Good morning.
चिया सिया के छ, खानुभयो के?
पाकिसक्यो अब।
ए म चाहिँ कफी खानु पर्ला, जिम गर्ने मान्छे पुरै। भर्खर उठेको, मुख पनि धोएन, फ्रेस फ्रेस हुनु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो, अनि खानासाना खाएर निस्किनु पर्ला। चिया है पुरै पाक्दैछ चिया चाहिँ। म चाहिँ कफी खाने सोचमा छु। कफी पनि लगभग सकिन आँटेको रहेछ। छन् त छ, मौसमभित्र पत्ता पनि छ, पत्ताको पनि खाइ हुन्छ। सो गाइस त्यही हो आजको चाहिँ अ डे इन my life के हुन्छ कसो हुन्छ सबै कुराहरू देखाउने छु। होइन पछि मेमोरी हुन्छ क्या, क्याप्चर गर्ने त हो त टक्क। मेरो भाइ छ, भाइ के छ हालखबर?
ठिक छ।
भाइ भन, के खेल्दै हो? रोब्लक्स?
माइनक्राफ्ट।
माइनक्राफ्ट कि रोब्लक्स?
दुइटै।
अनि GTA 5 कि माइनक्राफ्ट?
माइनक्राफ्ट।
GTA किन मन पर्दैन? हाँ,
मोबाइलमा खेल्नै मिल्दैन।
मोबाइलमा खेल्ने मिल्दैन GTA 5, मेरो कम्प्युटरमा खेल्न त नि।
तपाईँलाई खेल्न दिनुहुन्न।
तपाईँले खेल्ने दिँदैन भन्दै थाक। ल ठिक छ गाइस। अनि मेरो बाहिर घर बाहिरको भ्यू, ओहो लास्टै उज्यालो देख्यो है, किन सेटिङ मिलाउनु पर्ने छ। या अहिले चाहिँ म आफ्नो घर बाहिर छु। एज you can C जाडो जाडो छ मौसम चाहिँ है पुरै। आज पानी पर्ला जस्तो चाहिँ गरेर आएको किन हुन्छ नि, उताबाट चाहिँ घाम उदाइरहेको छ। दामी छ मर्निङ भ्यू चाहिँ बब्बाल पुरै नाइस है, लभली। यतिको चाहिँ हुनुपर्छ। माथि डाँडामा चाहिँ हल्का फुल्का बादल सादल कुहिरो सिरो लगाएको छ। यो चाहिँ हाम्रो घरको अगाडिको बगैँचा, फुलहरू रोपेको छ, हाम्रो प्लान्टहरू छ। सो गाइस त्यही हो है त। म मुखसुख धुन्छु, फ्रेस हुन्छु, कफी सफी खान्छु, कम्प्युटरमा सानोतिनो काम छ गर्नु पर्ला यताउति। See you soon guys. So yeah guys, म चाहिँ अहिले आफ्नो मेरो कम्प्युटर सेटअपमा बसिसकेको छु। एज you can C हातमा चाहिँ कफी समातेर। प्रायः जसो मेरो मर्निङको रुटिन यही नै हुन्छ, कफी चलाउँदै कम्प्युटर चलाउने। फेरि कम्प्युटरमा फेरि काम चाहिँ के गरिरहेको छु भन्दाखेरि एउटा वेबसाइट छ कि त्यो बनाइरहेको छु, मेरो आफ्नो पर्सनल पोर्टफोलियो visionalemagar.com.np, त्यसको चाहिँ मैले अपग्रेडेड भर्सन बनाउन लागेको छु क्या। सो त्यहीमा आजभोलि काम चलिरहेको छ। अनि बेला बेलामा अरू पनि गर्छु, फेरि नगर्ने होइन। यो मेरो वेबसाइट चाहिँ पुरै यहाँ छ, पुरै नयाँ दामी बनाउन लागेको, पुरै यस्तो टाइपको के, पुरै के मोडिफाई छ के हुन्छ नि प्रोजेक्ट्सहरू मैले बनाएको मेरो प्रोजेक्ट्सहरू हजुरले हेर्न सक्नुहुन्छ। पछि म अझै धेरै एडहरू गर्नु पाएको छ यहाँ पुरै। यो पुरै ग्यालरीको आइटम्सहरू छ यहाँ चाहिँ। साइको छ कि पुरै दामी बबाले पुरै के यताउति सब हालिदिन्छु मैले फेरि पुरै होइन। मेरो त म्युजिक हुन्छ नि मेरो पुरै के अलर्स ओरिजिनल होइन, बिहाइन्ड the scene कोल्याब्सहरू अदर्स, मेरो लाइफको फर्स्ट साइपर पनि छ यहाँ फेरि पुरै। यसलाई भिडियो तपाईँहरूलाई थाहा छैन, मैले सानो ऱ्याप हान्थेँ कि मैले हुन्छ नि। यति बेला चाहिँ मैले जुन ऱ्याप भनेको पनि थाहा थिएन कि म त्यो टाइमदेखि म ऱ्याप हानेको चाहिँ उहाँ चाहिँ जेकी दाइ है पुरै है। कता छ यतै कता छु कि म साइको छु फेरि। ए यो हो म, यो म आउँछ है, आउँछ है, हेर हेर अहिले आउँछ है, म आउँछ है, आउँछ है। म चाहिँ माइनस दाइ सब ऱ्यापर्स। यति बेला हुन्छ नि कोरोनाभन्दा अगाडि हो यो, यति बेला कोरोना पनि आएको थिएन क्या, के आएको थियो जस्तो पानी यार, मास्क त लगाएन ल यार, म नै देखेन साइको यार, छौ के म यहाँ यार, भएको हो नभएको होइन, तर यो यहाँ छु, यो हो कि म यो नि पछाडिको रिक् थियो, सबैभन्दा जुनियर यहाँ मै थिएँ कि यो। यति बेलामा कति म 8मा पढ्थेँ क्या, 8मा, 8 9मा पढ्थेँ, अनि 8मा पढ्थेँ म। त्यो जमानादेखि ऱ्याप हान्न थालेको मैले हुन्छ नि, मतलब यति बेला चाहिँ बिट बक्स हानेको थिएँ, ऱ्याप चाहिँ हानेको थिएन। त्यही कुराहरू सेयर गरेको हो। अनि अहिलेसम्म अब कम्प्युटरमा चाहिँ के गर्छु भन्दाखेरि त्यो वेबसाइट पनि बनाउने काम छ भने मेरो वेबसाइट बनाउनु त पऱ्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो यो छ नि यो ओजमो के अरे ओजमो 360को चाहिँ यो यसमा भएको फाइलहरू चाहिँ छ हल्का फुल्का पुरा पनि त्यो फाइल चाहिँ म पिसीमा हाल्छु अनि त्यसरी डिलिट हानिदिन्छु, किनभने आज मलाई एकदम धेरै स्पेसहरू चाहिरहेको छ यो भिडियोहरू बनाउनलाई। सो गाइस त्यही हो है त। अनि यो चाहिँ मेरो कोडहरू हो, यो सब हजुर देख्नु यो चाहिँ PHP र MySQL use गरेर बनाएको मैले चाहिँ वेबसाइट पुरै देख्न सक्नुहुन्छ। This is all code होइन पुरै। फेरि भाइब कोडिङको फेरि पुरै सब हुन्छ नि, आफ्नो पनि हुन्छ म्यानुअली पनि हुन्छ, नगर्ने होइन। तर यस अब एआईको जमानामा अब कहाँ मिहिनेत गरेर बस्ने भन्ने कुरा यो टक्क योवाला मेन पिसीमा चाहिँ मेन मोनिटरमा चाहिँ कोडिङ हान्छु यताउति। अनि यो मेरो राइट साइडकोमा चाहिँ मैले चाहिँ यसमा चाहिँ रिजल्ट्सहरू हेर्छु कस्तो भयो मेरो रिजल्ट्सहरू भन्ने टाइपको कुराहरू हुन्छ। सो गाइस त्यही हो, बिस्तारै आउँदैछ बब्बाले यताउति रमाइलो। अनि सो गाइस त्यही हो, see you soon.
Mummy र हजुर।
गाइस अब चाहिँ म जानला तल हाम्रो तल घरमा हाम्रो तल सिङ्गल ट्री साइडमा कुन टी ठाउँमा खाएर त्यहाँ माइला बाबाको घर बनिरहेको छ।
ल ल
अनि यहाँ मेरो बाइक छ होइन पुरै। यहाँ अङ्कल आराम हुनुहुन्छ?
ल ल,
खाना खानुभयो?
कहाँ जानु लाग्नुभयो?
ठिक छ, चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ रुममा बस्ने साइको है पुरै जानला।
ए
अनि अब बाहिर स्कुटी छ, कहिले स्कुटी कहिले बाइक है। के गर्ने हो खासमा, हामी जाने हो तल, अनि म बस्ने हो त्यहाँ कुर्ने हो।
एकैछिन हो कि म पानी चारुन्जेल।
ल छिटो गर्नु होला त्यहाँ, त्यहाँ अझ काम गर्ने मान्छेहरू आउनु होला।
अँ त नि आइसकेछन् त नि, एकैछिन अगाडि पछाडि पानी हाल्ने अनि आइहाल्ने हो कि।
ल ल ल अब तल गएर भेटौँ ल। So guys yeah right now I am at हाम्रो तल घर, मेरो बाबा मेरो माइला बा माइलाईको घर हो यो पछाडिको बन्दैछ, हजुरले देखिराख्नु भएको होला। अनि तल चाहिँ सिङ्गल ट्री हो, यो पर छ नि अहिले सिङ्गल ट्री, त्यो चाहिँ सिङ्गल ट्री हो, त्यो एक्लै ट्री त्यो सिङ्गल ट्री हो। अनि यहाँ हाम्रो छिमेकीहरू पनि हुन्छ, यहाँ अर्को घर पनि बन्दैछ। बाटोको हालत चाहिँ यस्तो छ, यहाँ अलि खतमै छ, तर यो बर्खामा चाहिँ हिलो हुने बाटो हो। अनि अगाडि पछि टन्नै खेतहरू छ, त्यो हजुरलाई खेतहरू चाहियो भने हजुरहरू यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर है, पुरै बन्दैछ एकदम दामी राम्रो एकदम चिटिक्क परेको है। अनि भित्रको टुरहरू पनि देखाउँछु के कस्तो छ हाम्रो घरमा। अहिले चाहिँ हामी यहाँ घरमा आएको छौँ, माइलाई चाहिँ अब यहाँ पानी चारेर अनि निस्किने अरे। अब म फेरि माइलाई लगेर घर जान्छु। अनि त्यही हो, त्यही हुन्छ हाम्रो कुराकानी चाहिँ। अनि पछाडि पनि अझ एउटा घर छ, हजुर देख्न सक्नुहुन्छ त्यहाँ पर्पल कलरको। अनि घर बन्दैछ एज you can C. अनि यहाँ यो बत्तीहरूको पनि व्यवस्था छ है, यो पुरै बत्तीहरू छ नि, यो माथिबाट लिएर आएको रहेछ नि, बत्तीको पनि व्यवस्था छ। अब चाहिँ यो घर लगभग कम्प्लिट हुने क्रममा छ, 100मा यो लगभग भयो होला मेबी 60-70% छैन, 60% जति भनौँ कि अझै 50 भनिदिउँ न लु, अझै बाँकी छ यार घर। किनभने अब यत्रो अन्त अब ब्रिज प्लास्टर लाउनु पऱ्यो, कलर लाउनु पऱ्यो, टाइल हाल्नु पऱ्यो।
पानी चारिदिनु भएको रहेछ, म आयो भने हुने रहेछ दाइहरूले।
कसले हो र? ठिक छ, पानी चारिदिनु भयो भने पानी चारिदिएको रहेछ अरे। अब भित्र हेरौँ के कसो छ है त्यहाँ, पुरै भर्याङ छ यहाँ। यहाँको कम्बल यहाँ एउटा अर्को
सबलाई चाहिँ घुमेर यो बनाएर हालिदिनु भन्नु पानी पट्टी बनाएको भन्ने हो यही हो।
पत्ती बनाउने त्यही हो, पानी झर्ने त्यही हो।
त्यही त पानी पट्टी बनाउनु दिनु भन्नु दाइ भन्न बिर्सिछु, बनाइदिनु भएको कि नै भन्नु त। कस्तो के हो
ल अहिले चाहिँ म मेरो घरको पछाडिको छु।
के हो त्यो पानी पट्टी भनेको भनेर गाली।
प्लास्टर सल्स्टर लगाइसकेको छ, झ्याल स्याल हालिसकेको रहेछ, झ्यालको त्यो सपोर्टहरू के। अनि हाम्रो घरको यतापट्टि चाहिँ यस्तो रहेछ। अनि त्यही हो गाइज, रमाइलो है पुरा यस्तै हो।
मलाई त थाहै नै फेरि अझ के
घर गएर नुहाउनु पर्ला भनेको, नुहाउनु पर्ला यताउति, खानासाना खानु पर्ला, अनि काममा जानु पर्ला 12 बजीदेखि 5 बजीसम्म। के कस्तो हुन्छ आज तपाईँहरूलाई देखाउँछु। अनि बेलुका जिम, रमाइलो लाग्छ जिम गर्न फेरि है, मजा आउँछ फेरि। आज पुरै लेग रहेछ, पुरै लेग हान्नुपर्ने हुन्छ आज मैले। त्यही हो गाइज, सी you soon है त। बिस्तारै बोल्दै गरौँ न, we have lots of time man. होइन गाइज, अब छतमा पनि छिर्नु न त, अब घरमा आउँदा आउँदै छतमा पनि त छिर्नु पऱ्यो होइन र। सो गाइज यही हो है। म नि हजुर जाने हो?
मेरो यो क्यामेरा के बिग्रेछ, उसको यो उताको भिडियो बनाएर हालिदियो अरे माइला बालाई।
ल ल
तेरो उसबाट मेरो क्यामेरा के पो भयो?
ल यस्तो छ यतापट्टि किचन हो अरे, माथितिरको यस्तो छ है। छतमा ट्याङ्की स्याङ्की आइसकेको छ 1000 लिटरको। पछाडि सामानहरू रहेछ यो। पहिला यहाँ त टेन्ट चाहिँ लगाएको थियो, निलो कलरको टेन्ट, त्यो चाहिँ फालिसकेको रहेछ। अनि सिङ्गल टी अफकोर्स त्यहाँ कुन टी अरे यो ठाउँको नाम चाहिँ पुरै है। राम्रै छ, दामी छ, रमाइलो यताउति। अब कहिले काहीँ यस्तो घरमा झगडा पऱ्यो नि यहाँ आउनु पाइयो, भागेर अरे गफ हानेको, त्यस्तो त गर्दैन। रमाइलो कहिले यहाँ आउनु मलाई, यहाँ आउने कहिले माथि बस्नु, माथि बस्नु। भिडियो सिडियो बनाएर पठाइदिनु पहिला पहिला। त्यसै सुन्नु। यो हाम्रो घरको चाहिँ बायाँपट्टि, हाम्रो घरको बायाँपट्टि यस्तो छ है प्लास्टर। र यो चाहिँ हाम्रो पछाडिपट्टि हाम्रो घरको प्लास्टरहरू लागिसकेको छ लगभग है पछाडिमुखी। र हाम्रो घरको बायाँपट्टि चाहिँ यस्तो छ, बायाँपट्टि पनि प्लास्टर लागिसकेको छ है। अब हामी भित्र छिर्छौँ है, भित्र चाहिँ के कस्तो छ भनेर म देखाउँछु तपाईँहरूलाई। यस्तो छ, हुँदैछ। खै एक्सक्युज मी, ल कोठा चाहिँ यस्तो छ है पुरै। यहाँ चाहिँ यो चाहिँ बन्दै रहेछ, यहाँ चाहिँ बन्दैछ। सो गाइस त्यही हो, यो भिडियो चाहिँ मैले माइलाबालाई पठाउनु पर्ने हुन्छ। सो गाइज म चाहिँ अहिले आफ्नो घर आइसकेको छु। As you can C, यो चाहिँ मेरो बहिनी हो। को हो यो? बहिनी के छ अरू हालखबर? आराम सन्चै छस्? सन्चै छस् कि नै? सलाम गर ल, सलाम। ल हिन्चे गर त, हिन्चे गर। गुड। अरू के गर्न आउँछ? नमस्ते गर, नमस्ते नमस्ते। ल त ढोकर ल, आशीर्वाद। गुड जब। यसलाई चाहिँ रुगा ला है। अरू के छ त बहिनी हालखबर सब आराम? ए नाम के हो तेरो? बहिनी हो मेरो, फुपूको छोरी। ए हेर्ने, यसले त चलाउँदो रहेछ कि यहाँ, किन यस्तो गर्छ भनेको दा। थैत यहाँ आउने यहाँ दादाको यहाँ बिग्रिन्छ कम्प्युटर यताउति भाँच्यो भने अहिले। बाहिर निस्कि आइज, बाहिर बाहिर जाउँ, बाहिर बाहिर जाउँ। अब नुहाउँछु जान्छु क्या, अब म निस्किनुपर्छ फेरि काममा, भात खानु पऱ्यो। हिँड बाहिर। ल गाइज अब म टक्क नुहाएको ट्रान्जेक्सन हान्छु क्या, क्यामेरा यहाँ राख्नुपर्ने हुन्छ मैले। एन्ड this is me है। 1 2 3। यस गाइज, म चाहिँ finally as you can see म नुहाएर रेडी भइसकेको छु भात खानको लागि। मैले टक्क कपडा सपडा थियो सुकाएँ होइन, मतलब धोएँ, अब यता सुकाएँ। अनि यहाँ हाम्रो चाहिँ खाना पाकिरहेको छ, मतलब तताइरहेको छु। यहाँ चाहिँ छ आज हाम्रो खाना पाकेको छ केराउ र आलुको झोल, अनि यता चाहिँ भात अनि घिउ। यति खाएँ त मलाई पुग्यो। अनि चटनी पनि छ है, अफकोर्स यहाँ चटनी पनि छ। टक्कै यति खाएर अनि म चाहिँ आफ्नो कामतिर जानुपर्ने हुन्छ। सो गाइस त एकदम फ्रेस फ्रेस फिल भएको छु, एकदम मजा आयो होइन। चिसो मौसममा टक्क चिसो पानीमा नुहाउँदा टक्क बडी सडी होइन टाइट पनि भएको छ। वे look at this me, look at this man. यो टी सर्ट धेरै पछि लाग्यो, मैले रुपियाँमा किनेको थिएँ। कति 5 रुपियाँ कि कति 50 रुपियाँको टी सर्ट हो यो, 50 रुपियाँ हो कि सायद, 50को दुइटै कति, तर काम चलायो, ठिक छ, केही छैन। अनि त्यो गाइस अब यहाँ तत्तो छ, अनि मैले खानुपर्ने हुन्छ। अनि त्यही हो, अहिले भेटौँला नि त गाइस, के छ र है। So guys right now as you can see अहिले चाहिँ म खाना खाँदैछु है। टक्क यहाँ एकदम मिठो घिउ हालेको, मिठो चटनी, एकदम मिठो बवाल भा। Thanks to my माइलाई and my mom for making this delicious खाना। अनि यहाँ म चाहिँ युट्युबको भिडियो हेर्दैछु, टक्क यो डिआरएसको है, के आइडियासको है, इन्टरभ्यू स्टोरीको त्यो हुन्छ नि, अब नेतामा अब के छ, अब चुनाव यताउति, त्यही भएर कसलाई भोट हाल्ने भनेर यसो हेर्दै हो कि हुन्छ नि, अब देशमा के चलिरहेको भनेर हेर्दा त्यही खाना खाँदै हेर्छु। अनि म छिटो छिटो खान्छु, अनि भाँडासाँडा माझ्नु पर्ने हुन्छ अलिकति, अनि म निस्किहाल्नुपर्छ फेरि काममा है, टाइम ढिलो हुन्छ। सो गाइस मैले चाहिँ आफ्नो खाना खाइसकेको छु। क्यामेरा चाहिँ म यहाँ राख्न चाहन्छु है। यस ठिक छ।
या सो गाइस, मैले खाना चाहिँ खाइसकेको छु अनि भाँडासाँडा माझिसकेँ अनि ब्रुस सुस गरेर फ्रेस भइसकेँ। अब म चाहिँ अफिस जानको रेडी हुन्छ है त। ल 1 2 3 गो स्वाट। यस गाइस, ल म चाहिँ अब रेडी भइसकेको छु। एज you can C, मेरो आउटफिट आज यही हुन्छ, एकदम नर्मल। अनि चाहिँ मैले झोलामा हुन्छ नि पानी सानीको बोतल सोतल लगेर अनि जानुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ म I just want to take creatine, creatine खानुपर्ने हुन्छ मैले है। जिम गर्ने मान्छे, यो चाहिँ क्रिएटिन हो, मसल बेसको पहिला थियो, सक्यो एउटा मोनोहाइड्रेटको। अब चाहिँ खानुपर्ने हुन्छ टक्क मिलाएर, स्कुप गरेर खाने। फेरि मैले फेरि पानीमा हालेर खानु फेरि पहिला पानीमा हालेर खान्थेँ, आजभोलि स्कुप गरेर खाने पानीमा। फेरि यसो पानी यो स्कुप गरेर हाल्यो भने फेरि बोतलमा हाल्यो भने फेरि बोतलमा फेरि गन्हाउँछ कि, बोतलमा त हुन्छ नि एकछिन टेस्ट आउँछ, त्यही भएर क्या खान्छु है त। मजा आयो, गुलियो गुलियो चिग्रो चिग्रो तितो टाइपको हुन्छ क्या। फेरि क्यान्डी रस भन्ने फ्लेभर रहेछ, सेम ललिपप जस्तै कि सेम, खै कस्तो वाला हुन्छ नि क्यान्डीवाला ललिपप टाइपको। सो त्यही गाइस, के छ मेरो ब्लु सिल बुक, लाइसेन्स साइसेन्स साबी साबीहरू मैले पकेटमा हाल्नुपर्ने हुन्छ, किनभने चाहिन्छ ट्राभल गर्ने बेला, बाइक चलाउने बेला। त्यही हो, चार्जरहरू हाल्नुपर्ने हुन्छ मैले। अनि अफकोर्स त्यही गाइस, सी you soon है। So yeah, as you can see, this my OFTD outfit of the day है पुरा। अनि मेरो झोलामा के छ भन्दाखेरि म झोलामा पनि देखाइदिउँ न। मेरो अफिस जाने बेला डेली रुटिन भनेको यो हुन्छ, पानीको बोतल, चार्जर अनि यो केरा। त्यही भएर खानेकै पछि भोक लाग्छ, त्यति बेला खानुपर्छ। अन्त यो गाइस, अनि म अब लाग्नुपर्ने हुन्छ, जानुपर्छ होइन, काममा पैसा कमाउनुपर्छ हल्का फुल्का भयो नि। पैसा कमाउनु भनेको चाहिँ नयाँ म्युजिक भिडियो लागि पैसै बत्ती सके सके, अनि त्यो के गर्नु नि। म गएँ त, बाई बाई। अब बाइक साइक तान्छु अनि चल्दै जान्छु है। So guys, as you can see, मैले चाहिँ आफ्नो बाइक झिकिसकेर कोल्ड स्टार्ट गर्न छोडिसकेको छु। के छ कि मेरो बहिनी हालखबर सब आराम छ? म काममा जान लाग्यो अब, हो कि नै त? हो कि नै? ल ल त जा। के छ कि फुपू हालखबर? अझ भ्लग बनाएको यस्तो भदैले होइन आन्टी, अझ भ्लग बनाइदिएको। आज दिनभरि के के गर्छु भनेर भ्लग बनाइरहेको छु क्या। टाइम पनि भयो ट्याक्क 10 मिनट जति, 10 मिनट पुगिहाल्छु म, हो कि नै त? अरू के छ त हालखबर? आज के गर्ने विचार छ त तपाईँको? बस्ने माइले के छ हालखबर? जाने होइन कता जाने भन्थ्यौ त?
जाने हो बजार जाने
किन के काम छ बजारमा?
सपिङ भनेर भन्न नहुने।
मलाई के किनिदिनुहुन्छ? मलाई के किनिदिनुहुन्छ?
के किन्न जाने हो? तँलाई किनिदिने भने
यत्रो जागिरे छोरालाई के किन्ने र?
यसो लिएर आइदिनु पऱ्यो नि।
जागिरे छोरा भएर लाज मान्छु कि।
तेरिका तपाईँ पनि यार जिस्काइदिनुहुन्छ, जागिरे छोरा भन्दै मलाई। हल्का फुल्का पो हो, पैसै बच्दैन क्या, हेर्नु न, उल्टै माइनसमा छु म यहाँ, पैसा अलि भएन कि धेरै।
हामीलाई त्यही माइनस भएर बिहान बसेको त्यही बस्यो।
ओ my God भन्नु त बसी बसी अझै मैले कहाँ बसी बसी यत्रो जानु पऱ्यो हुन्छ, 5 घन्टा 24 घन्टा गाह्रो। के गरेको क्या बहिनीले? ए के गरेको? के गरेको?
बसेको।
ल म गएँ त, माइलाई जान्छु जान्छु है फुपूमा। ल बहिनीमा जान्छु, छोड हात छोड, हात छोड, बाई बाई भन ल, बाई बाई।
बाई बाई दादा भन। बाई बाई
जाने अरे यो पनि अस्ति यसलाई बाइकमा डुलाइदिएको पल्काएकै थियो। अब जानुपर्ने हुन्छ guys. And this my helmet, brand new helmet है पुरै। अस्ति दराजबाट मगाएको 3000को दामी छ फेरि, स्यालेरीबाट मगाएको है। See you soon at office. ल right now I'm at office. पुरै त्यसो जस्तै होला आराम। प्रज्वल भयो आएन कि नै? होइन। नमस्ते अङ्कल।
नमस्ते नमस्ते। ओ गुड।
टक्क भिडियो आराम। हात फोहोर भयो, प्रज्वल भयो आएन? होइन यार, यसो भ्लग बनाइदिउँ भनेर क्या, मेमोरीको लागि जस्तै कहाँ युट्युबमा हाल्नु कि फेरि पछि हेर्न चाहिन्छ नि त बुढो भयो भने। हामी पनि यस्तो गर्थ्यौँ भनेर एउटा जमानामा, त्यही भएर जस्तै।
यो अब म हाजिर गर्नुपर्ने हुन्छ है। ओ दर्शन अङ्कल, ठिक छ अङ्कल, आराम हुनुहुन्छ?
त्यहाँको देऊ न मलाई, पेपर देऊ न, त्यहाँको पेपर देऊ।
के अरे अरू दिदी आराम हुनुहुन्छ दिदी?
एकदम मस्त।
खै त पविता दिदी?
आज छिन छिन एक्लै पारेर गयो।
हजुर तल
नै
कहाँ अरे?
आज म मामा घर गएको, हो अङ्कल घर गएको।
ए ल ठिक छ दिदी। अब मेरो चाहिँ हाजिर भइसकेको छ होइन, किन अँध्यारो आयो क्या यार, यो सेटिङ मिलिराखेन। तर ठिक छ, उज्यालोमा चाहिँ उज्यालो आयो है, अब टक्क लाइटको अगाडि। अब मेरो अफिसभित्र छिर्दैछु। So guys look at this. ल आज एक्लै हो जस्तो माने है म चाहिँ। मेरो हेलमेट राख्ने ठाउँ चाहिँ यहाँ हो, जहिले पनि मैले हेलमेट यहीँ राखेँ आउँछु। यो चाहिँ के हो यार, कसको हो यो? केही फाइल्सहरू रहेछ। आज चाहिँ एक्लै रहेछु, हिजो एउटा दाइ हुनुहुन्थ्यो, आज चाहिँ म एक्लै रहेछु। अब म एक्लै बस्नुपर्ने हुन्छ यहाँ। This is my setup. अलि पछि त्यो मोनिटर पनि यहाँ लिएर आउने हो, दुइटा मोनिटरमा काम गर्नुपर्छ। आज मेरो टास्क भनेपछि त्यो वेबसाइट म्यानेज गर्नुपर्ने छ मैले एक्सटाइनको, त्यही हो है त गाइस। सो गाइस त्यही गर्नुपर्ने हुन्छ। म चाहिँ सेटअप गर्छु यता के के छ, पानीको बोतल झिक्नु पऱ्यो, चार्जर झिक्नु पऱ्यो, केरा पछि आउँछु है। र दाइ हुनुहुन्थ्यो होइन, आशिष जैसी भन्ने उहाँ यता माथि एक्सटाइनमा काम गर्नुहुन्थ्यो, सिभिल इन्जिनियर। म चाहिँ अब यताउति डिजिटल मार्केट टाइपको थियो। उहाँ चाहिँ आज आउनु भएन सायद, हिजो पनि आउन्न होला भाइ भन्नु थियो, तर आउनु भएन। तर ठिक छ, केही छैन। अब म एक्लै यताउति बसेर गर्नुपर्ने हुन्छ कामहरू। त्यही हो गाइस, सी you soon होइन, बिस्तारै भेट्दै गरौँला, के छ रमाइलो यताउति हुन्छ। So guys see you soon है त, बाई बाई। सो गाइस म चाहिँ आफ्नो काम गर्दैछु। अहिले झ्याउ लाग्नु लाग्यो, एक्लै साइको हुन्छ भने कसम भने यत्रो ठुलो क्याबिनमा आफू एक्लै बस्नु परेछ, पुरै हुन्छ नि मतलब यताउति झ्याउ लाग्दो भनौँ, एक्लै त झ्याउ लगाइहाल्छ नि कचोलाई। त्यही गर्दैछु गाइस। यो कम्प्युटर अलि ह्याङ चल्छ, ढिलो चलेर टाउको पनि दुखायो, अघि नुहाएर नि आएको, चिसो चिसो गरेको है, त्यस्तो टाउको पनि दुखाएन, हल्का फुल्का स्टे कामको स्ट्रेस अब घरि केही मिल्दैन घरि केही मिल्दैन हुन्छ, तर गर्न चाहिँ गरेँ मैले। एज you can C के गरेँ भन्दाखेरि यो गराएँ, यसको माथि यो लगइन बटन नचढ्ने, अनि यसको डिफल्ट थिम चाहिँ ब्ल्याक गराएँ मैले। अल्सो है मोबाइल रेस्पोन्सिभ पनि छ है यो वेबसाइट चाहिँ पुरै, फेरि मोबाइल रेस्पोन्सिभ पनि छ, दामी नै छ है। अझै काम बाँकी छ यसमा चाहिँ, यो एउटा गरिरहेको छु मैले फेरि हुँदैछ गाइज, भइरह अल्छी लाग्छ। अनि अर्को यो टिम सेक्सन पनि बनाएको मैले यहाँ छ। Yes, this is called team section है। यो त्यसै गराइदिएछु अहिले चाहिँ मैले। होस्टिङ पनि भइरहेको सँगसँगै। अब यो भोल्चरेक्स भनेर हटाउने भनेर यो पनि हटाइदिनु पर्ला। त्यति भएर भने चाहिँ मेरो आजको काम चाहिँ सकिन्छ, एउटा टास्क के मतलब हुन्छ। तपाईँहरूले बुझ्नुहुन्न मैले के के भने अब, तर बुझ्नेले बुझ्छ, मैले चाहिँ बुझेँ। अझै गर्नु बाँकी छ। त्यही हो गाइज। अघि दाइ आउनुभएको थियो, दाइले यस्तो यस्तो गर यसो गर भन्नुभयो, मैले ओके दाइ भने। छ सानोतिनो काम हुने यताउति। अझै एक्लै आएर आशिष दाइ हुनुहुन्थ्यो अस्तिसम्म होइन, एक हप्ता जति दाइ हुनुहुन्न, कस्तो एक्लै एक्लै महसुस भयो फेरि मलाई। अझ दाइ हुनु दाइ के छ यताउति कुराकानी हुन्थ्यो।
यो सुन है, यो सेटअप एसी पनि छ, माथि पिसी छ यता, तर एसी चाहिँ अन छैन किन भन्दाखेरि जाडो छ नि त, त्यसैले अहिले अन गर्ने बेलामा आयो त्यही भएर अन नगरेर अन्त पङ्खा पनि छ, पङ्खाले पनि भइहाल्छ। Bye bye. So guys, भर्खर मेरो फेरि एउटा काम पऱ्यो, यो दाइको फोटो रहेछ। यो दाइको फोटो चाहिँ कतिवटा 25वटा जति बनाएर आउनु पऱ्यो अरे, त्यो काम पऱ्यो। यो काम चाहिँ मैले गरिरहेको थिएँ, बिचमा पज गर्नुपर्ने हुन्छ। यो काम चाहिँ लगभग सकिनु लाग्यो, अलिकति त सिट मैले हालिदिने मात्र, त्यो होस्ट मात्र गरे पनि भइहाल्छ। यो फोटो चाहिँ मैले गएर 25वटा जति प्रिन्ट गरेर होइन तानेर आउनुपर्ने हुन्छ। अब एकछिन बाहिर जाने काम पऱ्यो, डुलेर फ्रेस भएर आउनु पर्ला भन्ने है त। त्यही हो, फोटो स्टुडियोमा भेटौँ ल, कहाँ हुन्छ ल, सी you soon.
के भने?
ल ल गराइदिन्छु भन्नुभएको साथी। सो गाइस, अहिले चाहिँ म आफ्नो साथीको पसलमा आएको छु, हजुरले यहाँ देख्न सक्नुहुन्छ।
दिएको
I am with my friend Ganta. As you can see, अहिले चाहिँ त्यही फोटो प्रिन्ट हान्नु चाहिँ म साथी चिनेको पसल आएको छु, किनभने एकदम फास्ट हुन्छ। अब अरू ठाउँमा गयो भने त अब ढिलो गरिदिन्छ। अब टक्क अब साथीका चिनेको साथीले फ्याटफुट गरिदिन्छन् भन्ने हो। अगाडि दाइले दिइसकेँ मैले फोटो।
नेपोटिजम।
मजाक हान्थ्यो कि साथीहरूले, त्यस्तै बनाइदिएको कि। यो दाइको हो यो ओज्मो 360 चाहिँ त्यही दाइको हो कि। यसो भिडियो सिडियो बनाउन चाहिन्छ भनेर मैले दिएको दाइले ल राख भनेर, मैले युज हानिदिन्छु साथी फेरि। त्यही भएर यार यस्तो हुन्छ नि मेमोरीको लागि के साथी,
फेरि कहिले फेरि भ्लगिङतिर लाग्यो भने।
होइन? त्यस्तै ऊ हो के, जोतको भ्लग हो के, बुझेन कहाँ पुरै भ्लगै बनाएर हिँड्ने भने त साइको म त रारा पुगिहाल्थ्यो हो। के कसो गाइस, सो गाइस, म चाहिँ भर्खर मेरो साथीको पसलमा आएको छु। As you can see, all the way from Radhe Radhe. मेरो साथी डिजाइको 360 हो के।
काम नर्मल हुने हो।
अहिले चाहिँ म उसको पसलमा छु। फेरि यहाँ कहाँबाट आयो भन्दाखेरि उतै हो कि, त्यो चाहिँ अगाडि चाहिँ उसको पसल, ओहो देखेन यार, साइको उज्यालो हाने यार। पछाडि उता यता चाहिँ त्यो गान्टाको पसल छ।
एक्जाम त भ्याइयो अस्ति।
सक्यो एक्जाम? अरू त सकिन्छ हाम्रो ल्यापटप्सको भ्लग युट्युबमा आउँछ नि फेरि।
के भ्लग हान्ने हो?
मलाई अडी इन my life भनेर हालेको छु कि आज। आज दिनमा चाहिँ के के गर्छु भनेर देखाउने हो कि साथी। आज पोडकास्ट हानिदिनुपर्छ तिम्रो एकछिन, जोतकास्ट। कुर्सी लिएर आउँछ है, छ कि नै उता कुर्सी छैन? के चाहिँ कुर्सी लिएर आउन। के छ निशानसँग कुराकानी हुन्छ कि नै?
भर्खरै भएको थियो यार।
कहाँ थियो?
घरमा।
ए अनि
कामबाट फर्केको थिएँ भर्खर।
स्वदेशसँग बोलचाल हुन्छ कि नै?
सोधेसँग भन्ने।
किन त नरेसँग खगेसँग
खगेसँग अस्ति भएको थियो। निशान
दिपकहरू आइरहेको हुन्छ यहाँ।
दिपक आइरहेको।
त्यो त अघि कल गर्थ्यो क्या मलाई, त्यो त बाइक चाहिरहेको थियो यार भनिरहेको थियो मलाई। मैले फेरि ल ल आइज न भने, फेरि एक्काइसमा निस्किने काम पऱ्यो कि फेरि म यहाँ आएँ। अनि त्यसपछि फेरि अनि क्यान्सल भयो। अनि त्यही हो कुराकानी चाहिँ। हेर्नु न, बाटो बन्द गरिदिनु लाग्यो कि यार, बाइक कसरी झिक्ने यार मैले यार, बाटो बनाउनु लागेको छ अगाडि फेरि साइको
ए राख्ने बाइक
यहाँ पसलभित्र।
उताबाट जानु लागेको उताबाट।
सही यार। कति बेला आइदिने?
म 12:30।
12:30तिर। म नि 12 बजीदेखि 5 बजीसम्म काम गर्छु। त्यही क्या, 5 घन्टा जति गर्छु क्या।
12देखि 5।
महिनाको स्यालेरी जम्मा 10,000।
धेरै होइन यार।
थोरै हो साथी। यहाँ कति दिन्छ तिम्रो इम्प्लोइहरू?
5 घन्टामा 10,000।
यहाँ कति दिन्छ?
भएन। इम्प्लोइ अब उहाँहरूले एकजना सोध्यो।
कति दिन्छ भन न।
म थाहा।
तिमीले कति पाउँछौ?
म
पाउँछ कि पाउन्न अझै तिमीले? अरू सब ठिक छ?
गोप्रो जस्तो हो।
गोप्रो नै हो क्या, मतलब सेम त्यही नै हो। एक्सन क्यामेरा हो एउटा कुराले भन्नुपर्दा, तर यो 360 हान्छ, अगाडि पनि खिच्छ पछाडि पनि खिच्छ, त्यस्तो वाला हो। तर अहिले चाहिँ अगाडि मात्रै खिच्नेवाला बनाएको छु मैले। क्वालिटी चाहिँ 4K 60 FPS छ, दामी खिच्छ यार। तिमी जिम जान्छ कि नै?
धन्न।
हाम्रो चेस बनायो केटाले। यसरी यहाँ घुम्ने केले कहाँदेखि कहाँ पुऱ्याउँदो रहेछ है। अनि भोलि हेर टाइमै पाइन्न कि साथी, घुम्न जाने त हो, टाइमै पाइन्न। अब पाउनु भनेको स्याटरडे हो, स्याटरडे के गरेर चाहिँ बितिहाल्छ हेर। रमाइलो गर्ने भन्थ्यो नेपालगञ्ज गएको थिएँ नि, त्यति बेलै रहेछ क्या रमाइलो गर्नु। धन्न त्यति बेला गएर धेरै राम्रो काम गरेछौँ साथी। त्यसलाई नगइदिए त नगएकै नगए हुँदो रहेछ। केटाहरू रारा पुगेर आएछन् दिपकहरू।
किशोरहरू, मनोज दाई अनि मनोज दाईको साथी गएको थियो। गान्डालाई किन नआएको भन्दाखेरि गान्डा चाहिँ बिजी भयो, स्पोन्सरमा गए केटाहरू भन्दै थियो।
स्पोन्सरमा गयो अरे?
स्पोन्सरमा गयो अरे केटाहरू, त्यो भन्थ्यो नि त मलाई गान्डाले त। त्यो उस छ नि नवीन के अरे मनोज दाईको साथी के विदेशबाट आएको अरे त, उहाँले स्पोन्सर हान्नु भएको अरे नि।
कसले स्पोन्सर हाने?
म त आफूले नै उठाए पैसाहरू त नउठाउने होइन, हल्का फुल्का, तर जे होस् के अलिकति सपोर्ट भनेर हुन्छ नि। त्यही भन्थ्यो अरे गान्टाले मलाई, अनि मैले त्यही भनेँ ठिकै जसरी पनि जाने हो, रमाइलो गर्नु त हो होइन, आखिरमा आउने भनेको फेसबुकमा फोटो भिडियो त। के खाने बहिनी? एउटा यो
25 रुपियाँ दिए।
मेगा सिरी यो छैन त बहिनी, छ यो?
छैन त्यो ललिपप छैन रे यहाँ।
यार बहिनीले यो माग्यो, यो भित्र फेरि मेगा सिरी अनि लोटी चोको पाएँ। अब छैन अरू के खाने ल भन, के खाने भन ल तिमी? अब आज पसलको काम गरिदिनु पऱ्यो क्या आज। ल भन के खाने? चिप्स खाने हो त्यो? चिप्स झिका साउजी, साउजीले चिप्स दिन्छन् अब बहिनीलाई। ल ठिक छ, यस्तो यस्तो है साउजीको काम चाहिँ टक्क बस्यो पसलमा, काम गर्यो बस्यो, चिप्स बेच्यो बस्यो। सित्तो आयो क्या, लाइटिङ मिलेन, यसरी समस्या आयो लाइटिङ मिलाउनु, लाइटिङ अटोमेटिकै हुन्छ क्या मोबाइलमा। अरू भन यार आशिष यार, सब ठिक छ घरमा, सबै आराम, मम्मी आराम हुनुहुन्छ, दिदी आराम हुनुहुन्छ? ठिक छ। कलेज कस्तो छ तिम्रो? कतिजना टोटल विद्यार्थी?
छैन, धेरै गइरहेन। दिनमा चाहिँ 20-30 जना दिँदैन क्लासमा, 20-30 पनि दिएन, 20 जना जति क्लासमा।
कतिवटा सेक्सन छ?
एउटा नेपाली छ, एउटा इङ्ग्लिस।
ए नेपाली मिडियम, इङ्ग्लिस मिडियम है, सही यार साथी यार। पढेको बिबिएस के हुन्छ त्यो पढ्यो भने? बिजनेस गर्ने? दाइले दाइ मेरो फोटो भयो हुँदैछ त्यहाँ नवीनको दाइलाई सोधेको फोटो भयो कि नै भन्दा त्यो भएन, म गइहाल्छु फेरि काममा जानुपर्छ साथी। यार गर्लफ्रेन्ड पढेर कस्तो छन् केटीहरू, राम्रो छैन? ब्रदर अहिले त छानी छानी छ भन्दा।
त्यसै छानी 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 भए त के
सही। अनि अरू केटाहरूसँग भेट हुन्छ कि नै त? त्यहाँ मोडलमा पढ्छ नि हाम्रो करुण थापे, रोहन, विशाल, अरू को को छ?
थापेसँग त आजसम्म भेट भएन, अरू सबसँग भए।
सायद तिम्रो दाइले के गर्छ नि त नि? आयुष साथी क्या, आयुष साथी क्या तिम्रो दाइ त्यही त के गर्दै अन्त उसले?
कसमा तिन त त्यहीँ त पढ्छ नि त, सेकेन्ड इयर।
उसँग भेट हुन्छ कि नै?
ऊ त्यहीँ खान कपाल काट्ने ठाउँमा अहिले
ए कपाल काट्न आएन? को को?
सिरिस राई
यहाँ अहिले आउँछु भन्थे
नै यहीँबाट गएको थिएँ
हिँड्दै?
म, बुलेट थिएँ।
ए हो र, ए तिमीको बुलेट दियो। ठिक छ, अहिले भेट भयो भने भेट्नु पर्ला यार। अरू सब ठिक छ?
सब
ल यार साथी यार, अब क्यामेरा राख्नु पर्यो यार।
सबै।
So guys as you can see, म चाहिँ अहिले आफ्नो केबिनमा आइसकेको छु फोटोसोटो ल्याएर। एकछिन भइयो, फ्रेस भइयो। अब now it's time for केरा। पुरै कुहिसकेछ यार। केरा भन्ने चिज चाहिँ यस्तो फलफुलै कहिले पनि कुहिन्न अरे के, तर जे भए नि हुन्छ नि अलिकति ओल्ड ओल्ड के, अलिक पुरानो देखियो। बसेपछि केरा ब्रेक, this is केरा ब्रेक, केरा ब्रेक है एकछिन चाहिँ। अब केरा ब्रेक हान्नु पऱ्यो, केरा खाने टाइम भन्न खोजेको नि। जस केटाहरूसँग भेट भयो, घन्टासँग भेट भयो, खुसी लाग्यो। सस्तोमा मिलाएर गरिदिएँ। आशिषसँग पनि भेट भयो। सो गाइस त्यही केरा खाने बेला भिडियो नबनाऊ है, सी you सुन। अब यो काम चाहिँ गर्छु अनि पछि भेटौँला है। ल सो गाइस मेरो चाहिँ काम सकिसकेको छ। एउटा टास्क थियो चाहिँ, त्यो टु do task चाहिँ मैले कम्प्लिट गरिसकेँ होइन। अब चाहिँ यो सेटअप गर्नु पऱ्यो अरे। यो पिस चाहिँ यो पिस, यो सिपियु चाहिँ मैले त्यहाँ सेटअप गर्ने हो दाइले भनेको, किनभने यो पिसी चलाउने यो पिसीमा अलिक बढी हाई स्पेस के भन्छ, स्पेस टिप्स छ क्या, स्पेस बढी हाई स्पेस भएन क्या, हाई स्पेसिफिक छ क्या, हुन्छ नि बढी फिचर्सहरू छ, त्यही भएर मैले यो यसलाई मैले त्यहाँ सेटअप गर्नुपर्ने हुन्छ। मैले यसमा काम गर्नुपर्छ, यदि हेभी कामहरू हुन्छ नि, नसक्ने कामहरू, त्यसको लागि त्यही गर्नु पऱ्यो। म मोबाइल यहाँ राखेर टाइम स्ल्याब बनाउँछु है त। या सो गाइज, मैले चाहिँ सेटअप गरिदिइसकेँ कम्प्युटर एकछिनमा है। यही हो, चेन्ज मात्र हान्थ्यो। दाइलाई बोलाउँछु, दाइले यताउति के के गर्ने अरे। यो चाहिँ मेरो पुरानो सिपियु एन्ड this is, यो त अर्को, यसको काम छैन, यसको यो यसको हुनै छैन। यसलाई त डिस्कनेक्ट गरेर राख्ने हो, किनभने यसले बढी ब्याट्री कन्ज्युम गर्ने मात्र काम हो क्या। अब म दाइलाई बोलाउँछु, त्यही गर्छु होइन। अब के काम छ, एकछिन बस्नु पऱ्यो, आराम गर्नु पऱ्यो, खासै त्यस्तो काम पनि छैन। छ नि त, छ काम चाहिँ छ, नहुने मेरो काम भनेको फेरि आफै खोज्ने आफै गर्ने काम हो, फेरि गरी पनि रहेको नगरे होइन, तर त्यही हो। सो गाइज राइट now म चाहिँ नास्ता खान आएको छु छतमा। एज you can C, आज चाहिँ म एक्लै परेँ, किन भन्दाखेरि तल काम गर्दै थिएँ दाइसँग बसेर, अरू चाहिँ खाएर गइसकेको रहेछ स्टाफहरू। अनि यस्तो हुन्छ यहाँ माथिको भान्सा चाहिँ यस्तो छ, नास्ता चाहिँ यस्तोमा आउँदो रहेछ क्या। यो यसमा आउँछ, म चाहिँ हालेर खाएँ, खाँदैछु बिस्तारै। ठिक छ। आज चाहिँ चना र भात रहेछ, अरू बेला भात मात्र आउँथ्यो, कहिले चाउमिन। नास्ता त्यस्तै हो, ठिकै छ, के भन्ने अब। यसो सिधै कुरा भन्दा मिठो त छैन नास्ता, तर खानै पर्छ हामीलाई। अब भोकै त बस्न सकिन्न। अब केरा ल्याएको थियो, त्यो केरा खायो बस्यो। यहाँबाट माथिको भ्यू चाहिँ यस्तो छ है फेरि पुरा। तल मेरो बाइक छ त्यहाँ। ल गाइस, एक्लै अब घाम ताप्दै बिस्तारै नास्ता खाएर तल जान्छु। Bye bye. So guys, अहिले चाहिँ म एक्लै नास्ता खाइरहेको थिएँ, मजाले गाना सुन्दै। अहिले चाहिँ मसँग एउटा भाइ आएको छन्, हाम्रो सेल्सम्यान, हाम्रो भाइ होइन त भाइ? नाम के अरे भाइ तिम्रो?
परवीन
प्रवीण ग्यावली है। ठिक छ भाइ यार। फर्स्ट इयर पढिरहेको भने पियुमा। मेरो नाम थाहा छ कि तिमीलाई? मेरो भीषण हो, भीषण, भीषण, भीषण आले मगर हो। मलाई भ्याम दाइ भन्ने हुन्छ, सबैले भ्याम भन्छन्, भ्याम भिएएम है त भाइ। ठिक छ, अब म र भाइ अब सँगै बसेर नास्ता खानुपर्छ हामी। त्यस खुसी लाग्यो, एक्लै थिएँ, एक्लै झ्याउ लगाइरहेको थिएँ क्या भाइ मलाई, फेरि एक्लै खाइरहेको थिएँ, तिमी आयो ट्याक्कै त्यस। अब सँगै निस्किनु है त भाइ खाएर। अरू कोहीले खाना छ बाँकी छ र? ल see you soon. So guys right now म आइसकेको छु आफ्नो सेटअपमा, एज you can C. दाइले चाहिँ म एउटा काम छोडेर जानुभएको छ, फ्लटर र भिएस कोड अनि इन्स्टल गरेर जाने अरे क्या। इन्स्टल गर्ने अरे क्या, के हो भन्दाखेरि एन्ड्रोइड स्टुडियो, फ्लटर र भिएस कोड इन्स्टल गरेर नै भन्नुभएको छ। सो त्यही गर्न लागेको छु। यति गरेपछि अनि फेरि भेटौँला, सी you soon है। सो गाइज म चाहिँ यहाँ काम गरिरहेको छु होइन, यताउति यताउति इन्स्टल हुँदैछ क्या यहाँ मेरो सानोतिनो कामहरू होइन भइरहेको छ। तर तपाईँलाई थाहा छ किन यो अब के टाइम हो थाहा, यो केरा ब्रेक टाइम। ए अब टक्क केरा खाएर काम गर्नुपर्ने हुन्छ है। पुरै ज्यान बनाऊ है, नाम बना, ज्यान बना, ग्याङ बना। सो गाइज या अब म चाहिँ घरतिर जान लाग्यो। एज you can C है, कम्प्युटर सम्प्युटर बन्द गरिसकेँ, पछि त्यो ओपन छ, त्यो सर्भर हो नि त, सर्भर टाइपको हो कि, त्यही भएर त्यतिकै राखेको छु। अनि कम्प्युटर पनि बन्द गरेँ। अब चाहिँ बत्ती सत्ती पनि मारिसक्यो, अघि बत्ती चाहिँ अन थियो, मैले मारेर यति एउटा मात्र खोलेर जानुपर्ने हुन्छ मैले, किनभने पछि त आएर यताउति गर्नुहुन्छ कि त। सो गाइज त्यही हो, अब घर गएर भेटौँला है त। So guys yeah right now I'm at घर है। म चाहिँ कफी खान लागेको छु, भर्खरै आयो, 5 मिनट जति भयो घर आएँ, बाइक राखेँ, कफी खाँदैछु। अब कफी खाएर एकछिनमा जिम जान्छु होइन, के छ र यस्तै त हो, केरा खाइयो, हल्का फुल्का यस्तै नास्ता सास्ता।
भित्र गएर हेरेँ त मैले चिनेन त को को।
अनि मेरो ड्याडी अनि मेरो फेरि माइला र मम्मी चाहिँ आइसक्नु भएको रहेछ बजारबाट होइन, बजार जानुभएको थियो अरे क्या।
म चाहिँ कफी खाँदैछु अलिकति यहाँ टुच्चो मिलाएर, धेरै पनि नखाने होइन, ठिक्कको।
अके मैले त्यो पुनमको ड्याडी होइन
के छ त मम्मी हालखबर?
सब ठिक छ बाबु, बजारबाट आएर भर्खरै बसेको छु।
के खान्छ नि त्यो कसले कहाँबाट खिचेर त्यस्तो बनाइदियो
के खायो भन्नु नटारिकन नास्ता के खायो?
केही पनि खाएको छैन। अब हामीले घरमै मोमो पकाएर खान्छौँ आज।
झुट नबोल यता छोराको।
मोमो बेलुका मोमो रेसिपी हुन्छ, भेज मोमो छ खसीको।
मोमो के भेज मोमो? बोसो हाल्छु कि नै? त्यसको त्यसो भन्दा ठिक छ, टक्क मिठो बनाएर खानुपर्छ। जिम गरेर आउँछ छोरा, टन्न खानुपर्छ।
यो यहाँ सामान किन्ने हो क्या अहिले?
के
सामान यो किन सामान लगाएको यो?
दियो न छोरालाई कहिले अलिकति।
ए सधैँ दिन्छु छोरोलाई, सधैँ दिएकै हुन्छु।
कहिले दियो सधैँ? त्यसै सधैँ दियो अरे, दिँदै दिन्न सधैँ।
सधैँ यसलाई मैले पैसा दिदी कमाउने भएर पनि छोरो
ओहो
के गरेछ
पैसा मागेको मागेको गर्छ।
होइन होइन होइन, झुट बोल्नु भयो। सधैँ त दिनुहुन्न, सिधै कुरा भन्नु त कहिले काहीँ पनि त कहिले काहीँ भनेपछि लास्टै कहिले काहीँ।
साथीहरू मेरो छोरालाई जागिर खाएर पनि पैसा मागे मागे गर्छ, तेल हान्ने पैसा भन्छ तारे।
जागिर भन्दिनँ, जागिर होइन कि, यो त सिकेको रमाइलो हो यो त। जागिर त पक्का पछि खान्छु क्या, अनि बिस्तारै सिक्दैछु। के छ भाइ,
ठिक छ।
के छ हालखबर? खै यहाँ त यसो कुरा गर्नु पर्यो। आज तँसँग जोडकास्ट हान्छु यहाँ, यहाँ बस, ऊ यहाँ बस, तँसँग जोतकास्ट हान्छु यहाँ। के छ होमवर्क गरिस् कि नै?
गरेँ।
के गरिस्?
होमवर्क।
के भन्यौ?
के के को होमवर्क गरिस्?
मैले म्याथ, सोसल, नेपाली, इङ्ग्लिस अनि कम्प्युटर साइन्स।
थारूलाई लगाछन्,
हो र? अरू के छ त? तँ क्लासको डन होस् हेर त, पहिलो डनको हो, पहिलो डनको हो त।
थर्ड। पहिलो डन।
लाज मान्दैन अझ।
भन्न दिन्न भन्न दिन्न भन्छ क्या यसले। पहिलो डन को हो भन?
फर्स्ट डन चाहिँ दिपदर्शन।
सेकेन्ड डन को हो?
दिपेश।
थर्ड डन को हो?
म।
ओ तपाईँको छोरो तेर्सो डन अरे माइलाई। तपाईँको छोरो त डन भन्ने हिँड्छ क्या, दादा भन्छ क्या, चक्री मिलन हो क्या त। अनि चौथो डन को हो त?
चौथो डन युनिक।
के भन्यौ?
साँच्चै युनिक होला त? साँच्चै युनिक कसरी भयो भन्ला?
त्यो त जसलाई पनि थर्काइदिन्छ।
युनिकले त तँलाई हानिदिन्छ।
ठेक्का दिएछन्, ठेक्का केही गर्दैन म त्यति
युनिक खतरा तँलाई नै हानिदिन्छ।
मलाई त कुट्नै सक्दैन।
जाने सामान हेर्ने।
मुखमा औला नाल, ब्याड म्यानर्स।
एक दिन हान्न लाग्थ्यो, मैले कपडा समातेर पछाडि।
के हो खाने कि खाने ल भन्छ त्यहाँ, भोक लागिसक्यो यहाँ।
युनिकलाई किन त अनि युनिक त्यसपछि रोयो कि के अरे?
यहाँ हान्ने हानेको रहेछ, मैले पनि त्यसलाई कपडा दिएँ।
झ्याल ढोका छुट्टै हो, पलस्टर मात्रै ठेक्का दिएछन्। झ्याल ढोका ती सामान सब आफैले ल्याउने हो,
अरू त सब ठिक छ, आराम।
गराउने मात्रै तिनीहरूले।
अनि के गर्न मन छ त लाइफमा तँलाई? के हुने ठुलो भएर त?
म आर्मी त बन्ने, म त बन्दैन।
आर्मी बन्दैनस्? के भन्छस् त?
सर।
के सर?
टिचर।
मेरो निश्चित थाहा छैन, आएपछि परजेठको महिनातिर हुन्छ।
कुन टिचर बन्ने होस्? कुन सब्जेक्टको?
इङ्ग्लिस।
इङ्ग्लिस मनपर्छ? ल म त्यसमा म इङ्ग्लिसमा सोध्छु है त तँलाई। यहाँ इङ्ग्लिस टिचर भनेपछि म त इङ्ग्लिसमा सोध्छु नि, मसँग इङ्ग्लिसमा कुरा हेर्न भागेको।
कसको?
ए यहाँ भाग्यो, काम छैन त्यसको।
कालीको मम्मी त यहाँ सुर्खेत थिए, घर जाने हो भोलि भन्थे के अरे।
ल ठिक छ, यही थियो सानोतिनो जोतकास्ट। गुडिया मेरो साइडमा युकी लिली पनि छ।
त्यहाँ दाइले के सोधेको जा,
अनि यस this is living. ऊ त्यो मैले किनेको घडी है फेरि त्यो पहिलो तलबले।
घर जाने भन्थे के अरे, खै कालीको मम्मी
पुरै ल ल ल यहाँ बस
कहाँ राखेँ मैले पैसो?
ल गाइस, सी you सुन, बिस्तारै भेटौँला। अब जिम जान्छु। माइलाई जाने हो र तल?
झ्याउला भन्छ
गएर के गर्ने भन्ने कुरा हो नि त, इम्पोर्टेन्ट हो।
पानी चार्ने।
थाहा त्यो त गरिदिन्छ त, तिनीहरू छ त चौधरीहरू, गरिहाल्छ नि तिनीहरूलाई, गरिदिइहाल्छ नि यार, त्यत्रो पैसा दिएछ भने।
बिहान चाट्यो, अहिले चाटिन्छ फेरि हिँड्न।
So guys, let's as you can see, अब म चाहिँ जिम जान लागेको छु है। र आज हाम्रो घरमा के पाकिरहेको छ भन्ने कुरा हो क्या खासमा।
कस्तो नराम्रो छ हेर।
के पाकिरहेको छ आज हाम्रो घरमा? के पाक्दैछ क्या आज हाम्रो घरमा मम्मी?
म आज मोमो बाबु
हो र? ल ठिक छ है, अब अरू त सब आराम, सब ठिक छ। अरू के छ त? फुपू के पाक्दैछ क्या आज? किन पकाउनु लाग्यो?
खाने भोक लागेर, भोक लागेर
के हो त्यस्तो विशेष? आज कसैको जन्मदिन हो क्या? भोक लागेर आज खानासाना नखाएर मोमो खाने होइन त माइलाई?
थाहा छैन त्यसलाई त किन चाहियो मान्छे।
ल ठिक छ है त, आज टक्क आज हाम्रो घरमा मोमो पाक्ने भयो, टक्क आएर मोमो खानु पर्ने हुन्छ। मैले जिम सिम गरेर आज लेग डे, मेरो आज लेग हो। अब म रेडी भइसकेको छु, अब जाने बित्तिकै टक्क हान्नुपर्ने हुन्छ। आज भाइलाई कल गर्दै भाइ फेरि आएन, खै किन सुत्यो होला कि त्यो लेग दिन जहिले अल्छी गर्छ कि श्याम भाइले। अनि अब म आज गएर एक्लै हानिदिन्छु के भयो त होइन, मलाई हान्न आउँछ कि हानिदिन्छु गएर होइन त।
ओके
ल ठिक छ है, अरू के छ त भाइ यार? त पनि जाने जिम हान्न?
जामे जिम हान्न के छ विचार? सो गाइस त्यही हो, जल्दी छान्नु पऱ्यो। अनि आज एक्लै हो भनेपछि आज मैले कानमा हेडफोन लाउनु पर्ने हुन्छ एक्लै भएको बेला। अब अरू केटाहरू भएर लाउनु थिएन, तर आज चाहिँ हान्छु। So guys bye bye. So guys as you can see right now I am at gym है। पुरै भर्खरै आएँ जिममा। अब चाहिँ वार्मअप गर्न लाग्छु। एज you can C मुनि म्याट्रेस राखेर आज एक्लै भयो, आज कोही पनि आएन। आज भाइले ढिलो गऱ्यो क्या, अब के भन्नु भाइ, ठिकै छ, आज एक्लै हानिदिन्छु। मजाले लेग र सोल्डर हान्छु हान्छु सिक्स प्याक पनि हान्नु पर्ला, भोलि आएर भागेँ हान्नु। लेग भनेपछि लेग तन्काउनु पर्ने हुन्छ मैले। बरु एक्सर्साइज गर्ने बेला लापरवाही गर्नु, वार्मअप गर्ने लापरवाही नगर्नु अरे। कसले भनेको मैले आफै भनेको कि किन भन्दाखेरि हो चिन्ने भयो नि, अब वार्मअप भनेको वार्मअप हो नि त। मजाले बोला गर्ने होइन, 15 मिनट आधी आधी घन्टै हानिदिने वार्मअप। के भयो त, सधैँ त होइन, अनि मोमो खाने राख्ने। तपाईँ मनले जस्तो मान्छ त्यस्तै टाइपले चाहिँ तन्किन्छ। शरीर यस्तो गर्नुपर्छ भने चाहिँ के गर्ने, मजा आउँछ। हिजो अस्ति चेस्ट हानेको, चेस्ट दुख्दा अनि बाइसेप दुखाएको थियो, अनि ब्याक हिजो रेड हानेको जस्तो होला, त्यो हानेको दुखाएको ढाडमा क्या ब्याकमा। बाँकी त सब ठिक छ, अल राइट अल गुड। मैले बोलेको थिएँ आयो कि आएन आवाज, आउनु पर्ने राम्रै क्याप्चर गर्थेँ के अरे। अब गाना पनि बज्दैछ, कपिराइट देला हान्डर। अहिले म भिडियो अफ गर्छु, पछि बोलाउँला है त। सुनाइ त। ल अब चाहिँ यसको पालो पुरै स्क्वाट हानिन्छ है आज 10 केजीका। हाहा। ल गाइस मैले चाहिँ 2 सेट हानिसकेँ पुरै स्क्वाट्सको। पानी खाँदैछु। एक्सर्साइज जति गरे पानी चाहिँ खानुपर्छ है। यो कतै राखौँ अड्डाम भनेको यार। 1, 6, 7, 8, 9, 10, last 2, 11, last 1, easy. Lovely. बबाल भयो यार। पुरै मुटु ढुकढुक भयो यार। भिजर आएन नि भिजन
खतरा रहेछ क्या।
है, ढिला आउनु लाग्यो क्या।
लास्ट टाइम अस्तिसम्म भेटिसक्ने।
अँ के अरे ठिक छ, केही छैन।
गाइज, एउटा थिङ I just realise, हेर्दा मेरो च्यातिएको रहेछ साइकोमा। यो त टाइट भएर बढी फुल्लाएर च्यातियो क्या हो। च्यात्तियो रहेछ, थाहा पनि पाएको थिइनँ यार। केही छैन, पछि सिलाउनु पर्ला। नेक्स्ट चाहिँ मेरो लेग एक्सटेन्सन छ। अब चाहिँ ह्यामस्ट्रिङको हान्न लाग्छु मैले यार। मेरो भाइ छ। के छ भाइ? हजुर, के छ भाइ? के भन्नुहुन्छ? के छ भाइ भनेको भाइ यार। ए ठिक छ भाइ यार। आउनु पर्यो। सफा चाहिँ गर्नु पऱ्यो है। कति पऱ्यो नि? यसलाई 1 लाख भाइ। कम्बो प्याक आउँछ। ल मैले चाहिँ यो ह्यामस्ट्रिङकै हाने पनि हाने। अनि अघि चाहिँ मैले त्यो लेग एक्सटेन्सन हान्ने बेला अलिक फर्म बिग्रेको रहेछ अलिकति। दाइले भनेर अलिकति इम्प्रुभ गरेँ मैले। सो गाइस, त्यही अब चाहिँ यो आउटर थाई एग्रिभेटर है के भन्छ, त्यही हान्छु अब यो। ए हुन्छ, एकछिनमा हान्छु। सो गाइस, अब चाहिँ म यो आउटर थाई भन्ने हान्छु है। यो थाहा मलाई नाम थाहा छैन, हान्न चाहिँ हानिरहेको यो लेग डेको दिन चाहिँ हान्नुपर्छ अरे के। यही हान्छु अब।
भन्ने डर यार।
के खाएको त यो? के खाएको? अनि किन हल्लिन्छ त भित्र?
त्यो सेकर म सेक गर्ने हुन्छ भन्नु। डिनर सेक गर्दा मेक्सी प्लेट थियो। इनबिल्ड इनबिल्ड ए फिलिङ हो।
हजुर।
सो गाइज, म चाहिँ इनर थाई अडक्टर हान्दैछु। अघिको चाहिँ त्यो भित्रबाट बाहिर तान्नु पर्थ्यो, यो चाहिँ बाहिरदेखि भित्र तान्नु पर्ने हुन्छ मैले यसमा। सो हान्दैछु है त म। Guys, thank you so much है। अब चाहिँ सोल्डर हान्ने, सोल्डर। अब चाहिँ अब डेड मेसिन हान्नु पऱ्यो है। डेड मेसिन होइन, सोल्डर।
के भ्लगर हो?
होइन त, त्यस्तै जोतको भ्लग के त।
भविष्य क्यामेराम्यान बन्छु के भन्छ यार। जुम कि
हुन्न, थम्नेलको लागि हो क्या त्यो, भर्खर यस्तो गरेको।
केटा छडा
ए हान्ने तपाईँले हान्नु न।
तिन सेट, दुई सेट होइन?
दुई सेट मात्र हो?
के के हान्ने?
अब के हान्ने?
मेरोमा भाग्नु पर्ने, आफ्नो बिचमा गर्ने।
अहिले आउँछ फेरि तपाईँको पालो, अनि फेरि आउँछ तपाईँको पालो।
मेरो अगाडि के देखिन्छ क्या?
मलाई उकालो सक्नु हुँदैन, कतिको बलियो हौ यसरी।
कसरी सक्दैन त? कति केजी छौ?
म 57।
सक्दैन यार 57 त।
त्यत्रो उकालो सक्छु त डम्बल 50।
त्यो खुट्टाले पो उचालेको त तिमीलाई अनि।
अनि कसरी हाल्छौ त अनि? त्यो कस्तो गोरो देखिँदो रहेछ।
थाहा नि, भाइको भाइले हाल्छ कसरी हाल्छ।
गोरै देखिँदो रहेछ भाइ।
अब के हान्ने?
अब मेरो पालो होइन छैन र?
ए हान। छ छ।
अँ दिक्क छ है। ड्रोन त ड्रोन सर्ट, ड्रोन सर्ट
अँ।
गर्नु टाढा लागेन अझै।
यसरी माथिबाट लगेर।
कति भयो यार, साइको हानिदिएर म्यान दामी नाइस। बल्ल भयो, माथि रातो आयो नि त। अब त्यो हान्नु यता हान्नु। म पनि बाइसमा हान्ने, म चाहिँ भिडियो लागि। अहिले चाहिँ हामी सोल्डरको एक्सर्साइज हान्नु लाग्यो, डम्बल समातेर है, डम्बल बाह्रमा दाहिनेमा 20, बाहिनेमा 20 है।
छाती फुलाएर अगाडि हो।
त्यो पनि कहाँबाट फिल्टर हुने जस्तो यार।
भइहाल्छ कि साथी, त्यो एआईको जमाना साथी।
भाइ म मेरो नम्बर लैजाऊ, मलाई बेलुका हालिदिनु वाट्सएपमा।
हस्।
क्यामेरा अनै भयो नि भयो। पैसा कि तिम्रो?
मजा आयो यार। बहुत मन पऱ्यो क्या दाइले होइन क्यामेरा।
अघि अनि यति उयो हेर्नु मलाई चाहिँ कस्तो आउनु त्यो भिडियो
म पठाइदिन्छु त तपाईँलाई। फेरि यस्तो दाइ स्टोरेज बहुत ठुलो हुन्छ कि फेरि,
होइन, टिकटकमा हाल्ने नि हालिदिने कि।
मतलब मैले तपाईँलाई पठाउने बेला भनेको नि।
हो
यसको ल कति 30 बढी 1 मिनटको 1 जिबी नै हुन्छ।
हो, के पठाइदिनु मलाई?
म बिहानै त हान्नु पठाइदिन्छु। गाइज अब बडी फ्लेक्स हान्नु जानु पर्यो। सो गाइज राइट now है, अहिले हामी चाहिँ यतापट्टि जुम्बा गर्ने ठाउँमा आएको छौँ। टक्क बडी फ्लेक्स हान्नुलाई। म टी सर्ट खोलिदिउँ क्या, टक्कै हेरौँ आफ्नो प्रोग्रेस कस्तो भयो भनेर पनि। बवाल गर्नुपर्ने हुन्छ। सिक्स प्याकको के हान्नु पर्ला कि दाइ यार, सिक्स प्याकै हान्ने यार। क्रिएटिन सेक्रेटिन खान्छ दाइ कि? म त्यस्तो ब्यागै छैन कि यार, ब्यागमा बोसो लाग्यो क्या मेरो ढाडमा यार। ब्यागै देखिन्न त यार। भिजन साथी जोडकास हानौँ न त, जोडकास। हिजो भाइले यार गन्नायो भनेर यार म नुहाएर आएको साथी यार। होइन भिजन साथी, हिजो भाइले दाइ यार तपाईँ गन्नाउनु भयो भनेर म त नुहाएर आएको साथी। आज गन्ना छ सुन न एकचोटि। सिधै युट्युबमा हालिदिन्छु म। साथी अब के गराउनु पऱ्यो कि मैले अब भुँडी
भुँडी घटाउ, चेस्ट बनाऊ,
चेस्ट अझै भएन कि, यस्तो यस्तो दुखायो यार, किन यार?
रिकभर नभएर।
भोलि फेरि चेस्टै छ फेरि अझै।
भाइ मैले के भनौँ भाइ?
स्कार हेरेर त आम्बो साथी, मेरो त अति फाटेको यार यो त यार।
अघि बनाउनु दाइबाट
साथी मेरो त अति च्यातिएको हेर त म्याको यो त यार।
चेस्ट मेरो पनि च्यात्या साथी।
हेर न, यहाँ यस्तो अहिले बस्नु देखिन्छ है, पहिला त यस्तो थियो, अहिले घटेको अहिले यो।
हेर त म्याचिसको
थाहा मलाई
दाइले जिम गर्ला कति भयो दाइ?
यहाँबाट अलिकति 3 महिना
यत्र पहिला नै हान्नुहुन्थ्यो।
नै अब राम्रो वाला राम्रै जिमै हान्छु भने हालेको 3 महिना हो त।
सही हो।
घटाउनु भएको त अहिले
10 केजी
10 केजी घट्नुभयो। लगडा अब ड्रोन सट हेर अलिअलि।
उए म्या हेलिकप्टर हेलिकप्टर हो क्या।
गुइँ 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 गुइँ। साथी तिम्रो निधारनिर लगाएर टाढा लाग्छु है। है है यता हेर।
निदानमा ल्यान्ड हानिदियो ल ल यस्तो।
ए
ए ड्रोन यस्तो गरेर कन्ट्रोल हानिदियो क्या।
भयो कि भाइ? जाउँ
ड्रोन सट बट्टाबाट आइसक्यो।
अघि न तिनीहरू
कहाँ बस्छ नि त?
बाहिर
को बट्टा भन्नुभयो तपाईँले?
अनि अरू भिजन
आइस के।
ए म तपाईँको आफ्नो बट्टा भनेको।
के छ त यार? अनि तिम्रो?
सब होइन है, फेरि नेपाल सब मात्र फेभरेट हो मेरो, नेपाल सब।
जय नेपाल।
जय नेपाल।
सही हो साथी यार। अनि आज केटाहरू पनि आएन त यार, मनोज र यार।
तिनीहरूलाई मात लाग्यो। अब
डेडलिफ्ट हानेको दुख्यो भन्दै थियो मनोजले।
मेरो लोवर ब्याक दुख्यो।
तिमीले पनि दुखायो भन्दै थियो।
मैले त आएर हान्नु त साथी।
तिमीले त हान्छ त्यसको लागि ल तिमीलाई रोडिट सल्युट, रोडिट सल्युट है। म्या साइको। श्याम भाइ भनेको श्याम भाइ भयो क्या हो?
स्याम्बा त फक भएछ नि।
श्याम भाइ त रन्टा। श्याम भाइ यार गलत गरे यार श्याम भाइले यार। राज जोतका छ म भनेको केटासँग बसेर टक्क तिमीहरूको मात्र भयो यार।
त्यही त होइन, ठिक छ, अब हामीले नै हान्यौँ, अब अरू अल्छी भयो केटाहरू।
त्यसो भोलि पनि हुन्छ क्या, मलाई भोलि हान्नु।
भोलि हान्नु बेलुकी हो।
बेलुकीमा। साइको के
रमाइलो हुन्छ, मेमोरिज हुन्छ। ल केटा, अब
अरू
अब एकछिन ड्रोन चढेर।
उही।
हात साथी हात। ड्रोन चढेर देख्यो यार।
सही हो साथी यार, ठिक छ यार। ल 12 क्लास तिमीलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। पास गर साथी यार। कहाँ आएर डाँडा स्कुल कि फिक्सै भइसक्यो फिक्स।
जन्माबी हो क्या? खासै मलाई होला होला, पोहोर सालकोले जन्माबी दिएको।
अझ सेन्टर आउन बाँकी छ।
त्यही भएर त्यही
तिम्रो रोल नम्बर कति छ?
मेरो रोल नम्बर
भीबाट त लास्ट लास्टै होला।
Almost last.
सही हो साथी यार। पहिला पनि म्याटमा म त जस जस पास भएछ 12 क्लास यार, खुसी लाग्छ यार।
हो, प्र्याक्टिकल पास भयो।
यहाँ कम्प्युटर लाग्यो क्या, हाँसो लाग्दो फेरि अरू लाग्यो नि कम्प्युटर लगाइदिएर क्या। हामी सेन्टर डाँडा स्कुल पढ्दा यार।
लुज थियो।
अँ, कस्तो भन्दाखेरि साथी, मेरो 12 क्लासको एक्जाममा जुन जुन दिन सजिलो विषय त्यो दिन टाइट टिचर पढिदिने, आफै गरेर पढाएँ। जस्तै भरे सोसल, इङ्ग्लिस, नेपाली सजिलै त हो, जो त हामी त त्यो त्यहाँ पढाएँ। अनि जुन दिन गाह्रो गाह्रो विषय त्यो दिन डुस टिचर पढिदिने, अगाडि बसेर केटीहरू थियो, साथीहरू थियो।
गाह्रोको दिन चाहिँ मेरो पनि त्यस्तै भएको थियो साथी यार। त्यो कस्तो भने चाहिँ तिनीहरूले पनि त्यस्तै गर्ने रहेछ। सब्जेक्ट के हामीसँग।
मेरो नम्बर दियो मैले वाट्सएपमै। लुक्यो नि फेरि।
अब घर गएर खानासाना खानुपर्छ, भाँडासाँडा माझ्नुपर्छ, एडिट गर्नु पऱ्यो, एक्सपोर्ट गर्नु पऱ्यो।
सिधै है।
ल पढाइ सक्यो।
मेरो नम्बर दियो मैले।
म सुत्नुभन्दा अगाडि पठाइदिन्छु।
बिहान अब सुकेन बाइक टेन्सन हुँदैन।
जाने साथी अब। ल साथीलाई बाई बाई, thank you साथी यार, तिमी पुऱ्यो यार मेरो लागि।
Thank you यार। Peace out ल।
कमब्याक आउँदैछ है म्या भिजनको।
अब देखाउँछु।
अन्त साथी मासु खासै खान्न तिमीले?
खाँदै खान्न यार।
कति एक बजी हो?
धेरै भयो यार, दसैँभन्दा अगाडि भयो, दसैँ ठ्याक्क दसैँ पछि हो क्या, दसैँ त्यहाँ बस्यो।
किन त यार?
त्यतिकै मन लाग्यो।
तिमी त्यो उमा तिम्रो स्टोरी लेखिरहेको थियो, पूजा सुजा गर्छ त्यस्तोमा नखा भन्छ कि किन रहेछ त्यो एउटा शब्द बोल्दैन, किन नखाने रहेछ?
त्यस्तो। त्यो अब लाइक अब गडमा बिलिभ गऱ्यो, अब लाइक रिलिजियस भयो भने मान्छे होइन, अब त्यो आफूलाई मन त्यस्तो ठाउँमा गएपछि मन नलाग्ने रहेछ कि।
आफै सोचे त्यस्तो जान्छ।
सोच्छु भाइ पनि त्यस्तै आउँछ त्यो अब त्यो अन्डा पनि नखाने भनेको त्यो जिम भएर मात्रै छोडिदिन्छ अब।
अन्डा पनि नखाने होइन त? अन्डा पनि छोडिदिन्छ, पुरै भेजै खान्छ, पनिर सनिर खान्छ।
भने त्यसो लाइक पाउडर खानु पर्ला।
प्रोटिन्सहरू पाउडर, प्रोटिन त खाएर हो।
अब बक्सिङ सिक्ने भन्छु कि। अब यही महिना आउँछ, जिम पनि आउनु होला, इक्जाम पछि हुन्छ। इक्जाम पछि बक्सिङ सिक्छु अब।
हो, बक्सिङ गर्ने नन भेज पनि हान्छ, भेज हान्ने पनि हान्छ।
अँ, भेज र पाउडर साउडर खाने त्यो अरू पनिर।
बक्सिङ फेरि कहाँ काठमाडौँमा खानु छ?
काठमाडौँ भएपछि पास।
12 समितितिर गइहाल्थ्यो कि?
सरकारतिर जान्छु होला।
त्यो डुल्ने सुल्ने प्लान छैन रारा सारा कतैतिर?
छैन यहाँ नजिक।
कोही डुल्छ नि यसो एकजना भन्दाखेरि।
विदेशमा त गरिरहेछ।
गरेर।
मलाई जाने तयारी गर्नु न।
सही साथी, गर्नु पऱ्यो यार। तिम्रो त्यस्तो धेरै शुभकामना साथी।
Thank you यार।
अरू साथी?
पास हुनु भएन।
भइन्छ
फेल भयो भने फेरि एक वर्ष यहीँ जिम आउँछु त म।
मनमा पोजिटिभ भिडी राख्नु पऱ्यो, भइन्छ।
अँ, भइन्छ जस्तो लाग्छ यार।
तर साथी म बहुत नेगेटिभमा थिएँ यार, तर पास भएको यार म।
हो।
अनबिलिभेबल। अँ यार, चाहिँ 12 क्लास त राम्रै भयो नि त सर, आयो ह्याप्पी। पहिला साथी करेन्ट ब्याच चाहिँ राम्रो भइरहेको।
राम्रो
फर्स्टमा नि राम्रो मार्क्स आयो, थर्डमा 3 जिबी आइदिरहेको।
सही हो यार।
सेकेन्ड सेमेस्टरमा, अन्त थर्ड सेमेस्टर साथी।
सही हो।
खै म नि अनबिलिभेबल थिएँ कि साथी यार।
छँदैछ यार। अलिक मिहिनेत गऱ्यो होला नि।
हेरेर चाहिँ त्यस्तै साथी पनि यता हुन्छ नि तर गर्न चाहिँ गरिसकेँ त्यो विशेष गरी चाहिँ हातमै मलाई चिटाएको कहाँ पर्दा म त त्यो पनि सिप चाहियो नि त, त्यो पनि गर्ने कलै त हो नि, जो पनि खसिहाल्छ कि।
त्यही त, त्यतिखेर त
अनि त्यति जो
सार्न सक्ने नि सिप हो नि।
सार्नु सक्ने सिप रहेछ कि साथी। त्यो जस मान्छे भए पनि साथी लाइफमा जन्मेपछि सब सिप सिक्नु पर्दो रहेछ क्या। हो।
हो कि साथी, चोर्न पनि, लुट्न पनि, थर्काउन पनि, झगडा पनि, चुप्प लाएर
लुट्न त होइन होला,
लुट्न मनोजले आउँछ लुट्न।
अरू चाहिँ होला।
भन्नु चाहिँ फेरि खडा
मलाई चाहिँ ब्याडी पुल हानिदिन्छन् गएर अब टक्क कलेज गएको फेरि हिरो हुन्छ है।
ब्याटिङ अनि ओ साथी यार, अस्ति त एक्सपोज भइदिएर साथी ठिक छ साथी यार।
यो साथी मनोजलाई मेसेज हेर न साथी, मैले के भन्छ नभन्दा पनि त्यहाँ
खै हेरौँ न के रहेछ त्यसमा। वालपेपर कसको हो?
ठिक हुन्छ।
तिम्रो वालपेपर कसै कसैको?
ठिक छ नि भनेको हेरेर हेरेर छोडिदिएँ यार।
ए
खै यार लास भयो यार।
हेरेँ कि
आइडी दियो होला नि त।
देखाइन भन्दा है खै भर छैन अब
हो। के के नै भनेको साथीमा अहिले भन्न पाइयो भन्छ। अब साथी, अब म त साथीको कुरामा आएको ब्रो, I love you यार भन्न त पाइयो यार।
पाएँ I love you, bro, man.
त्यो त हो, जस्तो भन्नु उसले हेरेर छोडिदिए यार।
Bromance, bromance. Love you, bro. You are my bro, man.
हो, त्यो भन्न पाइयो त, उसले त हेरेर छोडिदिए यार।
पाइयो भाइ। तर उसले खै कुन वेमा लियो क्या सायद।
त म त्यो उयोमा किन भन्ने रे, म के हो रे यार।
ऊ हो त, तिमी नभए ऊ हो त।
अब
Catching 4K, man.
पकडा यति नै छु ल।
ल गुड नाइट साथी, ल ल साथी, झ्याप्प हान्दैन म।
जय नेपाल।
गाइज, अहिले चाहिँ म घर अगाडि पुरै झगडा परिरहेको छ मेरो घर अगाडि।
बजैले जे भन्छ त्यही हुन्छ भन्छ।
आज चाहिँ
बजैले जे भन्छ त्यही हुन्छ।
खिस्सा भएको छ पुरै, खै के हो क्या, साइको भइरहेछ म यहाँ है। सो गाइस, म चाहिँ भर्खर आएँ, म अघि नै आएको थिएँ तल चाहिँ खिस्सा परेछ आज त्यो छिमेकीहरूको सानोतिनो यताउति के भएछ कि एउटाको बाइक थियो, बाइकको त्यो यताउति थुत्दैछन् कि त्यो मिरर सिरर हेलमेट त्यो झन्डा सन्डा के चुटाल्दैछन्, भाँच्दैछन् कि रिस लियो भन्दै थियो के अरे त्यसले, चिनेकै रहेछ एकअर्कालाई। तर त्यही रक्सी सक्सी खाएर कुराकानी बिग्रियो खासमा, त्यही भएर बाहिर खिस्सा भयो हेर न हौ। के छ मेरो लागि आज मोमो? बहिनी के छ, के छ बहिनी, मिठो छ?
छ भन।
मलाई खुवा।
यहाँ नबोल त, यहाँ मलाई सुन्दैन।
डिस्टर्ब नगरिदिउँ। यस्तो छ यहाँको आमा खिस्सा भयो त यहाँ त यार, अघि नै आएको म त पुरै हेरिरहेको छु सुरुबाटै। म तलै थिएँ नि यहाँ तल, अघि नै आएर बसिरहेको म त।
ए त अघि नै थियो यहाँ के त्यो झगडा हुनुभन्दा अगाडि पछाडि?
झगडा हुनु कि स्टार्टिङमै मै थिएँ, पुरै हेरेँ मैले।
ए म त मेरो छोरा है, म त
So guys, as you can see, अहिले चाहिँ आफ्नो कोठामा, ओहो यो त नहेर म यता फर्काउँछु यार, त्यो बेड खतम छ कि फेरि भइसक्यो। तल के खिसा भएछ, आधी घन्टा जति मुनि नै बसेँ, हेर्न मजा आइरहेको थियो। सब दारू खाएर झगडा पारेको, झगडा त के भनौँ खिस्सा क्या के के भएछ भन्दाखेरि एउटाको बाइक रहेछ जस्तो मानौँ न, उसको झन्डा सन्डा मिरर सिरर एउटालाई भाँच्दैछ लुटेछ, एउटाले फेरि छिमेकीले देखेर कल गरेर बाहिर खाना खाँदै बाहिर आएछ। अनि त्यो आइसकेपछि हेर्दा थियो एकअर्कालाई चिनेको, त्यो बाइकको मान्छे र त्यो जसले भाँच्यो त्यो चिनेको रहेछ दुईजना दारू खाएर। अनि त्यहीँबाट खिस्सा स्टार्ट भयो फेरि, मतलब हुन्छ कि रिसारिस भएको थियो कि जस्तै रिस फेर्छ नि त कसैले, जस्तो यो मान्छे मलाई मन परेन भनेर हुन्छ नि त, रिस गर्ने क्या हुन्छ नि, हुन्छ नि त्यस्तो मान्छे हुन्छ नि, त्यो हुन्छ अर्काको प्रगति नदेख्ने, जस्तो अर्काको जस्तो भात दिने यताउति होइन, खुट्टा सुट्टा मतलब हुन्छ नि, खुट्टा तान्न खोज्ने भन्छन् नि, त्यही भएको रहेछ जस्तो मैले बुझेँ है। त्यो चाहिँ यसो थर्ड पार्टी पर्सनले बुझ्दाखेरि हुन त्यही नै भएको। त्यही हो गाइस, बडी दामी छ नि फेरि पुरै है, बबाल हानेको आज फेरि बबाल सोल्जर लेग हानेको, लेगहरू देखाउनु त्यस्तै हो। त्यो भएर चाहिँ खासमा कुराकानी चाहिँ अनि त्यही सम्बन्धी भएको, त्यही माथि फेरि अरू फेरि अर्कोले अर्कोलाई बोलाउँछ, अर्कोलाई बोलाउँछ, अब त्यही त हो। खासमा खिसा त खासमा दुईजनाको मात्र हुन्छ। फेरि खुसी ठुलो ठुलो हुने कारण, खिसा ठुलो हुने कारण भनेको चाहिँ एकअर्कालाई बोलाएर अब अर्कोले अर्कोलाई भन्छ, अर्को अर्कोलाई बोलाउँछ, लास्टमा सबैले एकअर्कालाई चिनेको हुन्छ, अनि त्यस्तै गर्दा खिसा मिलिदिन्छ। त्यो खिसा चाहिँ धेरै भएको छ होइन। मेरो चाहिँ खिसा भएन अहिलेसम्म, किनकि अरू सबसँग गुड म्यानमा गुड बोय हो, त्यस्तो खिसा चाहिँ गर्ने सोच त आउन्न मलाई कहिले पनि, किनभने किन गर्ने कि त्यस्तो दुई दिनको जिन्दगी के तेरो के मेरो, ल ठिक छ ओके भन्दै हिँड्ने। अब त्यही अब आफूले गल्ती गर्दा पनि गरेन, अब गल्ती गरियो भनेर अफकोर्स माफी माग्न नि आउँछ मलाई। यदि कसैले गल्ती गर्छ त्यो गर्छ भने म उसलाई भन्छु, सम्झाउनु ट्राई गर्छु, अब मान्दैन भने मान्दैन, अब छोडिदिने, अब के भन्ने क्या। अब त्यो खिसा लम्बाएर के गर्ने क्या, यति छ ठुलो जिन्दगी भने यति खुसी छ लाइफ होइन, जस रमाइलो छ नि त, जस धेरै छ नि त, जिम छ यार, जिम छ होइन, अफिस छ, ड्याड छन्, मम छन्, बाजे बजै, अङ्कल आन्टी, फुपूसाई, बहिनी दिदी बहिनी सब होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड, यति ठुलो छ लाइफ। त्यो एउटा अब त म त भनेर बस्ने त यार होइन। अब यति हो नि त। अब जे होस् जे हो त्यही भने, अब ठुलो कुरा गरेँ भने होला होइन, तर मैले नि अब यस्तो कुरा गर्छ मलाई थाहा त, जे होस् भन्न मन लाग्यो। अब जे होस् त मलाई भिडियोमा आफूले आफूलाई क्याप्चर गर्न मन लाग्छ भने त्यसो भनिदिएँ, अब के भयो त भनिदिएँ, युट्युबमा हालिदिएँ, अब 10 वर्षपछि हेर्छु, हेर्नेले हेर्छ, भन्नेले भन्छ, अब के भन्नु त, हो त्यही हो। तर ठिक छ, अब राम्रो गर्ने राम्रो हो, त्यही त हो, दुई दिन जिन्दगी होइन, मतलब रमाइलो यताउति आफ्नो बेस्ट दिने हो नि त्यही हो। अब मोमोसम्म पाक्दै रहेछ, मोमो पाकिसक्यो नि होला, अब खानुपर्छ, खाँदै थियो अघि बहिनीले त। त्यही हो गाइस, रमाइलो यताउति, यस रमाइलो इन्टरटेनमेन्ट भयो। त्यो मेरो छिमेकी हुनुहुन्छ अङ्कल, त्यो छिमेकी अङ्कल आएर यसो हाँसो मजाक हान्नुभयो, दारू खाएर आउनुभएको थियो अलिकति त्यस्तै। अब हजुर ल मलाई अब खाना पनि बनाउनु भएको, म जान्छु खान्छु। अनि त्यही गाइस खान्छु, अलिक खाएको पनि भिडियो बनाउँला नि त, के छ र, पुरा फ्रेस हुन्छ त्योभन्दा हात खुट्टा धुन्छु, सर्लक्क फ्रेस भएपछि लामो सास फेर्छु। अनि त्यही हो गाइस, अहिले भेटौँला है त ल। हाहा guys, welcome to my mukbang vlog. ल देख्न सक्नुहुन्छ मेरो हातमा छ मोमो, पुरै भेज मोमो, यसमा चाहिँ खसीको बोसो हालेको अरे। मम्मी यसमा खसीको बोसो केसको बोसो? खसीको। ल यसमा चाहिँ खसीको बोसो छ अरे टक्क। म एकछिन खान लाग्छु क्या यार, रोक्नु न। ल फर्स्ट बाइट है, पहिला खाना भन्दाखेरि स्मेल गर्ने, स्मेल्स गुड है। बाबु मेरो खानेपानी लिएर बाबु जा, ए रिट्ठे मेरो मोबाइल लिएर, मेरो लिएर बोतल लिएर जा। सुरु। मिठो मिठो मिठो। भेटाएन मेरो बोतल? यहाँ लिएर आऊ नि त। अनि पानी छ कि नै? छैन भने भरे लिएर आ। ल हेर्छु नेक्स्ट।
यहाँ यहाँसम्म हक्के।
ऊ पर गएर बस, तिमीहरू यहाँ डिस्टर्ब नगर। मुखबान है, मुखबान मिठो छ, रमाइलो भयो। जस आज चाहिँ यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि, किन के गर्छ त भिसनले दिनमा, भिसनको दिन कस्तो बित्दैछ त होइन, यस्तो टिनेजमा मेरो दिन कसरी बितेको छ भनेर बनाएको खासमा भिडियो। फेरि बनाउँथेन म, ट्याक्कै मैले क्यामेरा पाएँ DJI Osmo 360, जो कि दाइको अगाडि अलिकति स्क्र्याच छ, अनि त्यो भएर बनाएको भिडियो। मिठो छ, रमाइलो। यो खाएपछि कम्प्युटर चलाउँछु, भिडियोहरू सबै कम्प्युटरमा हाल्छु। आज त्यो भिडियो सिडी एडिट गर्नु पर्ला, यही भिडियो एडिट गर्छु अनि रातभरि एक्सपोर्ट गर्छु फेरि 4K 60 FPS मैले। 1 घन्टाभन्दा लामो छ, मलाई पक्कै पनि थाहा यो भ्लग सधैँको जस्तो 1 घन्टाभन्दा लामै हुन्छ। त्यही हो। अरू त्यस्तै बिचमा बत्ती जानु भएन, ठिक छ। लाइफ बिस्तारै ठुल्ठुलो हुँदै गयो भने जिन्दगी के हो भनेर थाहा पाइँदो रहेछ। हेर्दा चाहिँ कति छिटो बित्यो जस्तो नै लागिरह, त्यस्तो टेन्सन पनि छैन म, त्यस्तो फिल आइरह क्या मलाई, हुन्छ नि अब त अझै खतरा हुन्छ है, अब त रेडी हुनुपर्छ भनेर सिचुएसनमा हो म। किनभने यसो पछाडि फर्केर त साथीहरू कोही छैन हेर, हो के यसो हुन्छ नि सङ्गत गर्ने जस्तो क्या अलिकति। ओहो आज के बिर्सेँ, आज करण भाइलाई बिर्सेँ क्या मैले। ओहो करण भाइ आज भ्लगमा आएन, ठिक छ केही छैन। ल गाइस पछि भेटाउनमा खान्छु, मोबाइल छ, मोबाइलमा यसो टिकटक सिकटक रिल्स सिल्स हेर्छु, खान्छु अघाउँछु, अनि फेरि भेटौँला नि त के छ र होइन। See you soon. So guys, as you can see right now I am at my setup. म अहिले चाहिँ आफ्नो सेटअपमा छु। ओए फेरि है लभली है फेरि। अनि के गर्छु भन्दाखेरि अब जति पनि मैले आज बनाए सब भिडियोहरू मेरो पिसीमा हाल्छु, त्यसपछि क्यापकटमा हाल्छु, क्यापकटबाट राम्रोसँग एडिट गरेर काट्न मन लाग्यो काट्छु, फरवर्ड गर्न लाग्यो फरवर्ड गर्छु, हल्का फुल्का टुच्च सानोतिनो एडिट गरेर 4K 60 FPS आज रातभरि छोडिदिन्छु।
बत्ती जानु भएन मेन त होइन। त्यसपछि एक्सपोर्ट हुन्छ, भोलि बिहानतिर आउँछ होला यो भिडियो। भोलि बिहान दिउँसो न त सायद भोलि बेलुका यति हो, यति बेलै आउँछ सायद मेरो आजको अ डे इन my लाइफको भिडियो। सो त्यही गाइज, रमाइलो भयो आज दिनमा के गरियो भनेर बनायो। र पछि लास्ट रातिमा फेरि एक्लै जोतकास हान्छु कि म फेरि अहिले पख्नु न, अहिले त सिपालु के गर्नु लाग्छु भनेर देखाउनु लाग्यो कि। मोमो खाएँ, एकदम मिठो थियो है, thank you. So yeah what's up guys, अहिले चाहिँ रातिको 11 बजेर 20 भनेपछि लगभग 11:30 बजिरहेको छ। त्यही एडिट गर्दै थिएँ, एडिट लगभग सकिसक्यो, त्यही भिडियो हाल्ने काट्ने मात्र थियो, फास्ट फरवर्ड गर्ने हल्का फुल्का टिचर टिचर मात्र एडिट थियो, त्यति गरेँ। अब यो अहिले जुन मैले बनाइरहेको छु यो भिडियो फेरि पिसीमा हाल्छु, अनि एमा टाँसिदिन्छु, अनि एक्सपोर्ट गर्छु 4K 60 FPS मा। रातभरि म यसलाई यतिकै छोडिदिन्छु, कहिले पो हुने हो, टाइम चाहिँ बहुत लाग्छ। अनि सो त्यही गाइज, आजको भिडियो चाहिँ त्यही हो, अ डे इन my life भनेरै भिडियो थियो। आज के गरेँ, कस्तो गरेँ, बिहानको स्टार्टिङ कस्तो हुन्छ, माइलालाई पुर्न जाऊ, माइला बाबु घर बन्दैछ, अनि नुहाएँ, अनि खाना खाएँ, अनि काममा गएँ, अनि साथीहरूसँग भेटेँ, खुसी लाग्यो, रमाइलो लाग्यो। फेरि घर आएँ, कफी खाएँ, अनि जिम गएँ, जिममा रमाइलो भयो, यताउति मान्छेहरूसँग इन्टरेक्ट गरेँ, बिस्तारै पोड्कै सुक्दैछ होइन। अनि फेरि घर आएँ, मोमो खाएँ, घर अगाडि झगडा पऱ्यो, त्यस धेरै कुराहरू भयो क्या एकै दिनमा पनि क्या। त्यस अब चाहिँ जिन्दगी सुरु भइसक्यो भन्ने हो। अनि रमाइलो, ठिक छ, खुसी होइन। अब यस्तै त हो यो, ठिक छ, लाइफ राम्रो चल्ला, नराम्रो भन्दैन म। तर when I was 13, 14, 16, I never thought my life is gonna be like this. म त धेरै ठुलो सोचेको थिएँ, सोचे जस्तो नहुँदो रहेछ, तर त्यस्तो नराम्रो आएन। सोच्न त धेरै खतरा सोचेको थिएँ म, यो उमेरमा त म त खत्रै हुन्छु टाइपको, तर छैन कि खतरा, म नर्मलै बाँचिरहेको छु कि जस्तो नर्मल लाइफ, जस लाइफमा चाहिँ के गर्न पाएको, अझै सिक्न पाएको, अझै मिहिनेत पुगेन भन्नु खोजेको हो यो। सो मैले मिहिनेत गर्नुपर्ने हुन्छ होइन। So guys, see you soon है, ल good night, see you in next vlog. त त्यतिसम्मको लागि बाई बाई। अब चाहिँ मगर मेला, माघी मेलामा रैला हान्नुपर्छ है ल। Bye bye, peace out. नेपटक्स केटाहरू सबलाई मिस गरिरहेको छु सबलाई ल है, peace out, God bless you all.
ल मा दामी यार।
जान्छ यार मुजी कोबी।
Welcome to my vlog.
Thank you.
ल हान मुजी,
कहिले नहानेको मुजी ढाड जाला यार।
हान न हान लामो। के छ आराम?
Very good.
आज कहाँ हो हामी?
भ्याम दाइले नयाँ ग्याजेट लिएर आउनु भएको छ आज।
डोरेमोन हो कि भाइ म आज बाबा हान्नु त्यहाँ के हान्दैछ तिमीले म्या?
डोरेमोन। ल।
ल सक्छ हान्न भयो? कस्तो लाग्यो हो? ओ वाट्सअप ब्रो म्या, या आज भ्लगर भाइ पुरै यता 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 दाइ के छ त अरू सब आराम? यस्तो हिँडालिदिएको क्या त अफिसको हो, मैले हिँडालिदिएको त हो क्या भिडियो हो खासमा। के छ दोस्ती सब आराम?
एकदम यार।
कस्तो भयो त यार तिम्रो यार अपरेसन यार?
अपरेसन अलि नाजुकै भयो, अलि कन्डिसन चाहिँ गाह्रो थियो, अहिले चाहिँ आउट अफ डेन्जर।
ए अरू त आराम छ। स्कुटी के भयो साँच्चै?
स्कुटी त्यो सकर भएको थियो साथी, बनिसक्यो।
अहिले बनिसक्यो कि अझै हो? कति लाग्यो बनाउन?
त्यही 8-9 हजार।
ए सकरनको दुईजना लाचा लाग्छ हुन अगाडिको बिचको त होइन?
लाचा बिचको होइन।
ए यार नमजा भएछ है साथी।
एकदम यार
खास के रहेछ आँखा साखा लाएर रहेछ तिमीलाई?
त्यस्तै हो क्या
अब के गर्ने त यताउति पूजासुजा नगर्ने?
गरेर यार हिजो साथी।
साथीलाई आँखा लागेछ अरे कि साथी? यिनलाई आँखा लागेछ अरे, यिनलाई आँखा लागेछ अरे के गर्ने त यार?
हेलो गाइस, म अब हान्छु ह्यान्डसम केटा जस्तै
साथी यहाँ बस न, तिमीसँग पोडकास्ट हान्छु यहाँ, जोरकास्ट हान कि तिम्रो। अरू के छ त अनि हाम्रो चाहिँ इन्फ्लुएन्सर यताउति होइन पुरै ब्याडी है। अनि के छ साथी यार यताउति के गर्ने विचार छ त लाइफमा यताउति?
जिम हान्ने खाने
अरू यता इन्फ्लुएन्सर के छ यार, के भएर
यस्तै त यार।
हामी?
मेरो भ्युवर्सहरूलाई है, साथीलाई फलो गरिदिनु भन्छ है, मनोज ओली है, ह्यासट्याग पुरै। अब हाम्रो अपकमिङ सुपरस्टारै पुरै, अब सब साइड लागे हुन्छ इन्फ्लुएन्सरहरू, फेरि नयाँ इन्फ्लुएन्सर आइसक्यो होइन त। ए साथी बनाउने भ्लग ल, तिमी हान्दैछौ कि सक्यो हाने?
सक्यो साथी।
समात त जोरकास हान्दै हिँड वरिपरि।
लास्ट लाग्यो यार। मनोज र भाइ त्यहाँ हान्दैछन्, ऊ त्यहाँ आयो मनोज। साथी बस्छ नि यार। अरू भन साथी, कलेज गइरहेको कि नै?
नयाँ।
गएनौ? किन गएनौ?
त्यसै झगडा
हो, अरू कस्तो चलिरहेको दिनभरि?
के गर्ने, डेली खाने।
रमाइलो छ, एभ्रिथिङ ओके? यता हेर साथी, नमस्ते हानिदियो।
नमस्ते।
ओए गुड गुड बोय। उता श्याम भाइ चाहिँ हान्दैछन् ऊ त्यहाँ।
के हो यो गोप्रो भन्छ यसलाई?
अँ हो क्या, मेरो नि होइन साथीको हो, भ्याम हिरोको हो। भ्याम चाहिँ यता हान्दैछन्। देख्छ है केटोले। साथी यसलाई पछाडि कसरी गराउने हो?
त्यो स्क्वायर बटनमा छ त मुनि, स्क्वायर बटन।
ए देख्छ है यहाँ फेरि।
ए योमा गर न साथी। कतिमा किनेको तिमीले?
मेरो होइन साथी, कम्पनी दाइको
ए उसलाई कति पर्छ?
1 के, यो चाहिँ 1000, 1 के, 1 लाख।
डिच क्यामलाई कति हो? यो 1 लाखको हो।
1 लाख।
डिच क्यामलाई कति पर्छ?
This क्याम मतलब?
सानो। ए साथी, यसले पनि भिडियो गरेको थियो पम्पको आज।
लौ साथी।
ल ल भयो।
लास्टै पम्प निकाल्छ।
ल गाइस, सी you soon है पुरै।
छिटो के छिटो।
भाइ आऊ न,
के हो यार साथी, फेसै मिलेको मेरो ल
भाइ आऊ न, भिडियो बनाऊ क्या लामो।
साथी, हाम्रो जस्तै ब्लड आउँछ।
मा कसम ब्लर आएको आउँछ त्यो। ए साथी चुप चित्तै दुखायो।
साथी है, निस्क्यो है। र सँगै।
साथी आउँदैछ यहाँ भिडियोमा। म त गोरो छु क्या तिमीहरूभन्दा।
म चाहिँ डेली ड्यान घाममा ट्यान हुन्छ त म चाहिँ।
सिक्स प्याक झिक्नु पऱ्यो नि। के छ यार, सब साइको बेबी म्यान। मेरो ब्यागै छैन क्या है? साथी ब्याग छैन मेरो। ब्याग झिक्न नजाने होला।
गएर
सर ब्याकअप खिच्दै आउँदा अँ राणनीति
खिचाउनु चाहिँ हाम्रो केटा
साथी जस्तो छ त्यस्तै आउँछ यार।
मेरो ब्याग ब्लर छ कि।
ए ब्लर छ त यार, ब्लर आयो त चित्त दुखाइदियो यार।
Yo guys, it's your boy Vam. Right now I'm at gym. It's been 3 months I'm doing gym. I get a lot of progress. I get some muscles. I take creatine, sometimes protein and fruits, dal bhat ghiu, egg, masu, roti, tarkari sabai। Right now it's something like 8:30. Yeah, it's like 8:30. Most of the peoples go to the home, go to their home. Right now few peoples are here.
And I'm one of them. So guys, today I'm making video because of this DJI Osmo 360. Just a normal video. It's my hobby, capturing myself, making vlogs. When I'm gonna watch this video when I'm getting old, it's gonna be a memory. It's feel nostalgic, you know what I'm saying. So right now I'm doing some part-time jobs type things, learning some new skills, working on myself. But one thing I didn't do this time. But one thing I didn't do this time is in working for in music video, because I was busy and something didn't goes as planned. So that's why I'm not publishing new music videos. But I have ready some tracks, some music, some raps, some verse, some lyrics. But one day I'm gonna release it. So right now my plan is to earn some money. So that's all it. I have done my workout. Now it's time to go home, having some dinner, then sleep. So that's for today. It was nice. Slow progress, best result as you know. Right now I am 66 kg. When I was before joining gym, I was 63 or 62. Now I am 66 kg, almost 67, maybe 30, but it's okay. People are doing their workout here. So right now I'm at alone. My friends are already at home. So guys, see you soon. Bye bye. Take care. Bam 2.0 is coming, eh?